यङ हुनु कति वर्ष हो र?
टु यङ।
ओ my God दाइ,
कहाँ तपाईँ एज सोधेको?
किन?
कति हुनुपर्ने हो खासमा?
हो, बिहे गर्न त 18 वर्ष प्लस भएपछि त अब कानुनी रूपमा त।
हो, तपाईँले अहिलेको टाइममा अझ म यहाँ मलाई तपाईँ हामी गेस्टको रूपमा राखेर म एउटा कलाकारलाई तपाईँले यो भन्न तपाईँले सुहायो?
अञ्जनाको यो बिहे गरेर ग्रह काटियो कि क्या हो?
कतिवटा भइसक्यो मेरो त यो उमा चाहिँ।
है?
तपाईँसँग चाहिँ मेरो एकदमै दुखेसो चित्त बुझाइ छैन यो कुरामा, यो नराख्नु है फेरि।
विवाहित अनि बच्चा हुन नसकेर सौता लिएर आएको हो त्यो त।
म भर्खरै 3 वर्ष भयो इन्डस्ट्रीमा आएको, मैले यो कुरा खास बोल्न नहुने हो होइन।
संसारभरका नेपालीहरूले उसलाई नै बाटुले देखेको छ र मलाई लाग्छ सायद आँखा हो कि के निहाल्नु त, क्लोजअप लिनु त दुईजनाको आँखा केही चाहिँ सिमिलर लाग्दो रहेछ अडियन्सलाई, because सबै काटिसकेँ मैले।
धेरै चाहिँ आइरह त्यो पहिले काटिसक्यो, सो राम्रो हुन्छ अब।
तेस्रोमै सौताको पार्ट पनि काटिसकेँ, अर्को थुतु पनि काटिसकेँ।
ए
तर केकीलाई पनि बोक्सी घरको डिरेक्टरले छुच्ची नायिका नै भन्छ होला।
ओ
मलाई पनि आउँछ नि त यो त।
प्लिज देउरानी जेठानी खानु होला। नमस्कार, रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको पाहुनाहरू मेरा परानहरू हुनुहुन्छ। मेरा परान यानि कि फिल्म परानबाट हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि म हाम्रो सोका परानहरूलाई सम्झन चाहन्छु, यानि कि हाम्रो सोमा ब्रान्चहरू हुनुहुन्छ education partner Oasis Abroad Studies, skin care partner Aloe Herbal, hygiene partner Softy Tissue, beauty studio partner Lakshmi hair and beauty studio, त्यस्तै गरी एकाडेमी पार्टनर हुनुहुन्छ TNT र wardrobe by Tula enterprises and इफेन्डी। र अब चाहिँ म सिधै मेरा परानहरूलाई स्वागत गर्न चाहन्छु। फिल्म परानबाट हुनुहुन्छ निर्देशक दीपक प्रसाद आचार्यज्यू, त्यस्तै गरी मेरी अर्की परान हुनुहुन्छ केकी अधिकारीज्यू र अर्की परान प्यारी हुनुहुन्छ अञ्जना बराइलीज्यू। प्लिज स्वागत छ यहाँहरू सबैजनालाई है। Welcome to my show.
Thank you so
thank you.
Thank you.
much. नमस्ते।
र अब क्याप्टेन अफ the सिपबाटै जाउँ, दिपकजीबाट। तपाईँको पहिलो निर्देशकीय फिल्म हो र निर्देशनको अनुभव त तपाईँसँग टन्नै नै छन् र सफल असफल दुइटै नै छन्।
हजुर,
र परान निर्देशन गर्नुपर्छ भनेर तपाईँले किन सोच्नुभयो र तपाईँले कस्तो खालको अपेक्षा राख्नु भएको छ परानबाट?
परान चाहिँ निर्देशन गर्नुपर्छ भनेर किन सोच्नुभयो भन्दा पनि यो एकदमै मैले देखेको, मैले भोगेको एउटा कथा चाहिँ चलचित्रको माध्यमबाट आम दर्शकहरूमाझ पुर्याउनुपर्छ भन्ने मेरो चाहना थियो र त्यो चाहनालाई चाहिँ मैले पुरा गरेको हो। अब यसबाट अपेक्षा भनेको चाहिँ अब डेफिनेटली एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा राखिन्छ। मैले इमान्दार प्रयास गरेको छु र त्यो इमान्दार प्रयासलाई चाहिँ अडियन्सले रिवार्ड दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु।
र तपाईँले ठ्याक्क सम्झिँदाखेरि चाहिँ दीपक प्रसाद आचार्य काकु है, स्पेसली सकिगोनीको दर्शक श्रोताहरूले तपाईँलाई एउटा क्यारेक्टरको रूपमा पनि चिन्नुहुन्छ र डिरेक्सन टिममा पनि तपाईँ हुनुहुन्थ्यो र त्यो हेर्दाखेरि हुन त तपाईँहरूले समसामयिक विषयवस्तु उठाए तापनि त्यो चाहिँ बढी ह्युमरस रमाइलो थियो, कमेडी थियो होइन।
कमेडी हो,
तर ठ्याक्कै परान हेर्दाखेरि चाहिँ एकदमै सामाजिक कथावस्तु र अलिकति यो मनको फिल्म हो जस्तो लाग्छ।
एकदमै
तपाईँ आफैलाई अलिकति त्यो जम्प भनौँ न, एउटा स्टोरीमा इमोसन्समा जम्प गर्न कतिको गाह्रो सजिलो भयो?
मलाई एकदमै काम गर्न मन लागेको जनरा पनि हो त्यो, होइन? पहिलेदेखि नै कमेडी जनरामा जानेर नजानिकन होमिए तापनि हाम्रा आफ्ना कथाहरू, हाम्रा परिवारभित्रका कथाहरू, समाजका कथाहरू चाहिँ भन्न एकदमै मन थियो। त्यसले गर्दाखेरि खासै त्यस्तो मलाई किन गाह्रो लागेन भने म एकदमै इन्जोय गरेँ। मैले ती देखिरहेका पात्रहरू, देखिरहेको घटनाहरू, देखिरहेको चाहिँ पात्रहरू अथवा कथाहरू चाहिँ क्यामेरामा कैद गरिरहँदा मैले इन्जोय गरिरहेको थिएँ। त्यही हो, खासै त्यस्तो धेरै। फेरि मसँग एकदमै राम्रो टिम थियो नि त, उहाँहरू जस्तो कलाकार आदरणीय निर शाह जस्तो चाहिँ living legend, living history, Madan Krishna Shrestha, Puja Chand दिदी, त्यसै गरी चाहिँ महेश त्रिपाठी, प्रवीण खतिवडा, बुद्धि तामाङ, यस्तो टिम थियो। अनि टेक्निकल टिम पनि एकदमै अनुभवी, खारिएको, सहयोगी, त्यसले गर्दा एकदमै सजिलैसँग गऱ्यौँ हामीले।
र तपाईँको फर्स्ट डेब्युटेन्ट फिचर फिल्ममा कुनै पनि तपाईँले काम गरिरहनु भएको हाँस्यव्यङ्ग्य कलाकारहरू चाहिँ हुनुहुन्न, उहाँहरूलाई किन नराख्नु भएको तपाईँले?
कलाकार आफैलाई चाहिँ म हास्यव्यङ्ग्य कलाकार भनेर ट्याग लगाउन चाहिँ चाहन्न नै।
तर पनि त्यो विधामा अब्बल हुनुभएको।
त्यो हिसाबले अब एकजना हाम्रो गल्फने भन्ने क्यारेक्टर चाहिँ हुनुहुन्छ हाम्रो त्यो टिमबाट, र त्यो टिमलाई हेरेर कथा लेखिएको होइन, पहिले कथा लेखिएको हो र कथाले डिमान्ड गरेको क्यारेक्टरहरू खोजेको हो। त्यसले गर्दाखेरि त्यो सायद त्यो पात्रमा फिट हुने उहाँ मात्रै हुनुहुन्थ्यो होला त्यो टिमबाट। त्यस्तो चाहिँ भयो। सायद मैले होइन यो टिमसँग गर्नुपर्छ अथवा यो पात्रहरू राख्नुपर्छ भनेर अलरेडी माइन्डसेट गरेर स्क्रिप्ट लेखिएको भए चाहिँ त्यसले डिमान्ड गर्थ्यो होला। तर यो स्क्रिप्ट पहिले एकदम विशुद्ध राम्रो चलचित्र बनाऊ भन्ने हिसाबले लेखियो र त्यो कथाले डिमान्ड गरेका पात्रहरू खोज्दै जाँदा उहाँहरू जस्तो सुन्दरी नायिका लगायतका लेजेन्ड कलाकारहरू हामीले भेट्यौँ।
हुन्छ, तपाईँ लास्ट चरणमा तपाईँ पनि हुनुहुन्थ्यो क्यारे?
म थिइनँ, कथाले डिमान्ड गरेन होइन,
पालोको पैँचो हो?
हुनुहुन्थ्यो रे, तर एडिटमा काटिएको भन्ने सुनेको
त्यस्तो होइन,
हो
मैले त।
त्यो पनि हुनसक्छ।
र?
राम्रो मिलाइदिनु भयो, गुड।
पालोको पैँचो हो।
होइन, पालाको पैँचो होइन, त्यसरी पनि नभन्नु।
र कतिले त अब लास्ट शरणमा रिलिज भएको थियो केही समय अगाडि, अहिले तपाईँले I think त्यही सिनारीमै तपाईँले परान घोषणा गर्नुभएको थियो, अलिकति इगोमा आएर तपाईँ निर्देशनमा आउनुभयो भन्ने पनि चर्चा परिचर्चा थियो है।
उहाँहरूले त्यो चर्चा गर्ने, त्यो आरोप लगाउने सुविधा छ डेफिनेटली होइन, र त्यसको जवाफ चाहिँ कार्तिक 14 गते चलचित्र हेरिसकेपछि हामी गलत रहेछौँ भन्ने मैले प्रमाणित गर्न सकेँ भने म सफल भएँ, सकिनँ भने म आरोप खेप्न तयार छु।
तर तपाईँले असन्तुष्टि व्यक्त गर्नुभएको थियो त्यति बेला लास्ट शरणको बेलामा।
सामान्य अब एउटै घरमा, एउटै परिवारमा, एउटै कोठामा भइसकेपछि सामान्य मनमुटावहरू हुनु, सामान्य छलफल हुनु भनौँ न, केही विषयमा मत मतान्तर हुनु त्यो स्वाभाविक हो, तर त्यस्तो धेरै पनि होइन। त्यसलाई ठुलो
अब व्यावसायिक रूपमा तपाईँहरू पूर्ण रूपमा छुट्टिनु भयो,
हामी व्यावसायिक रूपमा आवश्यक पर्दा सधैँ जोडिएर आउँछौँ,
अहिलेलाई चाहिँ छुट्टिनु भएको छ।
होइन, जोडिरहेछौँ। पर्दा पछाडि हामी अब यहाँ मैले अन्तर्वार्ता दिइरहँदा साथीहरूको मैले शुभेच्छा पाइरहेको छु होइन,
सेयरहरू गर्नुभएको छ ऊ ट्रेलर सङ्ग्सहरू टिमबाट?
एकदम मजाले गर्नु भएको छ, एकदमै
ए हो र, यो त राम्रो कुरा हो। तपाईँले पनि गरिरहनु भएको थियो क्यारे?
घुमाएर फेरि पालाको पैसा भन्न खोज्नु भयो होला, त्यो होइन। फेरि उहाँहरूलाई मैले सेयर गरिदिनु नभने पनि स्वतस्फूर्त रूपमा यो हाम्रो चलचित्र हो। एउटा वास्तविकता चाहिँ के हो भने, जस्तो तपाईँले नै मलाई चाहिँ एउटा काकुको परिचय दिइरहनु भएको छ नि, अहिले सकिगोनीको नाम लिइरहनु भएको छ भनेपछि परान चलचित्र सफल हुँदाखेरि काहीँ न काहीँ क्रेडिट उहाँहरूले पनि पाउनुहुन्छ कि, किनकि सकिगोनी ब्रान्ड भयो, सकिगोनीको एउटा चाहिँ त्यो भित्रको एउटा टिम मेम्बरले बनाएको चलचित्र सफल भयो अरे भन्दाखेरि त त्यसको फाइदा त सबैलाई छ नि त त्यो टिमलाई। त्यसो भएर पनि यसलाई चाहिँ त्यसरी लिउँ न।
ठिक छ, अब मतभेदलाई सकाउँदै अब प्राण प्यारीहरू हुनुहुन्छ होइन, र रमाइलो विथ उत्सवको त तपाईँहरू एकदम नियमित
ठुलो फ्यान पनि छौँ।
हामी एकदम ठुलो फ्यान, बिग फ्यान।
फ्यान चाहिँ नभनिहालौँ, नियमित पाहुनाहरू हुनुहुन्छ होइन, मलाई माया गर्ने।
म त ऊ त्यहाँ बसिरहेको हुन्छु, कोही गेस्ट आउनु भएन कि म आएर यहाँ बसिहाल्छु।
त्यस्तो त होइन होला बाबा।
त्यस्तो घनिष्ठता हो भन्न खोजेको।
त्यो घनिष्ठता छ नै होइन। र I think केकी र अञ्जना चाहिँ पछिल्लो समयको एकदमै दर्शकहरूले पनि एकदम मनमा राख्नु भएको र मेकरको नजरमा पनि परेको अभिनेत्री निर्देशक होइन अभिनेत्रीहरू हुनुहुन्छ र आफ्नो फिल्मको व्यावसायिकता जे जस्तो भए तापनि आफ्नो क्यारेक्टरलाई चाहिँ न्याय गर्ने दुईजना अभिनेत्रीहरू हुनुहुन्छ।
निर्देशकको नजरमा पनि परेको
अब यसमा त को भन्दा को कम देखियो कि अञ्जनालाई सुरुमा अफकोर्स थाहा हुन्छ होला को को कास्टिङ छ भनेर, फिल्ममा केकी अधिकारी पनि हुनुहुन्छ भनेपछि चाहिँ तपाईँले कस्तो सोच्नु भएको थियो अनि केही थ्रेट फिल गर्नुभयो तपाईँले परानमा?
त्यस्तो त केही पनि फिल गरिनँ, किनभने दिदीसँग पहिले पनि काम गरिसकेको थिएँ। अनि त्यो बेलामा नै म दिदी चाहिँ दिदीको नेचरहरू अलिअलि बुझिसकेको थिएँ कि मैले काम गर्दा, अनि राम्रोसँग नै बोल्नु भएको थियो। अनि पछि अनि दिदी हुनुहुन्छ अरे भनेर अरू अरूको पनि कुरा भएको थियो, तर केकीजीले गर्ने भनेर भन्नुभएको थियो कि हाम्रो डिरेक्टर सरले। अनि म इन भइसकेको थिएँ।
सो मभन्दा अगाडि चाहिँ ऊ इन भएको थियो प्रोजेक्टमा।
I think म नै होला सबैभन्दा निर्बुवा पछाडि
हो,
हो,
म नै होला इन
हो
ओके।
भएको टिममा।
फाइनल हुनुभयो भने
अनि दिदी हुनुहुन्छ भने चाहिँ ल ठिकै भयो, मिल्ने नै मान्छे हुने भएछ भने म त खुसी भएँ।
त मिल्ने अफ स्क्रिन त छ, तर स्क्रिनमा चाहिँ एज एन एक्टर चाहिँ कतिको च्यालेन्ज फिल गर्नुहुन्छ?
त्यस्तो च्यालेन्जिङ त एउटा कलाकार भएर सोच्ने हो भने त त्यो चाहिँ फिल गर्दिनँ म कहीँबाट कोहीसँग पनि, किनभने मेरो कम्पिटिसन भनेको सधैँ मसँग हो। मैले मेरो पास्टमा गरेको मेरो प्रिभियस प्रोजेक्टहरूसँग मैले आउने प्रोजेक्टहरूमा मैले आफूले के कति बेटर गर्न सक्छु, के कति निखारता ल्याउन सक्छु, त्यो मसँगै हुने कम्पिटिसन हो कि खासमा। अनि सबैजना आफ्नो ठाउँमा जस्तो एक्टिङै गर्ने एउटा शैली पनि, अभिनय शैली पनि सबको पर्सनालिटीले एउटा बोली वचनको बोलीको गर्दा त्यो छुट्टै छुट्टै नै हुन्छ कि। सो दुईजनामा त कहिले पनि कम्पिटिसन के हुन्छ जस्तो लाग्दैन अभिनयको हिसाबमा, अभिनयको क्षेत्रमा चाहिँ। सो मेरो कम्पिटिसन सधैँ मसँग भयो अनि म त दिदी हुनुहुन्छ भनेर एकदमै ग्रेटफुल भएँ होइन। अनि टिमसँग पनि एकदमै थ्याङ्कफुल कि दिदीलाई ल्याएर चाहिँ जस एउटा टिम भइसके पछाडि भाइब्स मिल्ने अनि एकदम राम्रो चिताउने मनको सफा भएको मान्छेहरू नै जोडियो भने काम चाहिँ राम्रोसँग चाहिँ समाप्त भन्नाले जो सुट राम्रै एन्ड हुन्छ भनौँ न। अनि त्योमा एकदम राम्रो राम्रो टिम छ, त्योमा दिदीसँग जोडिन पाउँदा त म त एकदमै खुसी।
र केकीको हकमा चाहिँ मलाई कस्तो लाग्छ भने जति पनि को एक्टर्सहरू हुनुहुन्छ कसैले पनि केकीको बारेमा नराम्रो भनेको अहिलेसम्म सुन्नु परेको छैन, अनि सबैले नै अञ्जनाले जस्तै नै भनिरहनु भएको हुन्छ। तर एट the and film हेरेपछि चाहिँ अनि केकी चाहिँ फेरि त्यहाँ थ्रेड भएर आएको हुन्छ कि हरेक फिल्ममा क्यारेक्टर Wise होइन, अनि त्यो देखिन्छ पनि नै।
Is it?
त्यो चाहिँ कसरी ब्यालेन्स गर्ने?
हजुर।
एउटा अफ स्क्रिन पनि यत्तिकै राम्रो एउटा को एक्टरसँग त्यो फ्रेन्डसिप हुन्छ, अनि स्क्रिनमा पनि ल क्रेडिट चाहिँ केकीले है, केकीले चाहिँ दामी गरेको रहेछ अथवा सबैले नै दामी गरेको हुन्छ तर पनि भन्ने हुन्छ, त्यो चाहिँ कसरी ब्यालेन्स गर्ने हुन्छ कि फकाई फकाई अरूलाई चाहिँ?
होइन, I don't know, त्यस्तो केही त्यस्तो म्याजिक भन्ने त हुँदैन होइन, तर आफूसँगको अनेस्टी अनि अघि अञ्जनाले भने जस्तै त्यो नेगेटिभिटीको पार्ट हुन नखोज्ने के, because हामीले 60-70 जनाको टिम लिएर जाँदाखेरि हर कोहीको आफ्नो आफ्नो नेचर हुन्छ होइन। सो कहिलेकाहीँ चाहिँ नेगेटिभिटी ब्लुम पनि हुनसक्छ त्यत्रो एक महिना दिन 40 दिनको बसाइमा, त्यसको पार्ट हुन नखोज्ने अथवा त्यसमा चाहिँ fire fuel in the fire पनि नभनिदिने। सो आफू जे हो एकदम आफ्नो कामसँग अनेस्टी राख्ने, सबैजनासँग सौहार्दपूर्ण वातावरण मेन्टेन गर्ने। हामी केही क्षणको लागि मात्रै सँगै छौँ, फेरि will go back to our own state. म चाहिँ त्यसरी नै सोध्छु। अनि एउटा पात्रको रूपमा गर्नुपर्ने मेहनत त छँदै नै छ, त्यो त डिरेक्टरको पोइन्ट अफ भ्यूबाट पनि आउँछ, क्यारेक्टरले कस्तो मागेको छ त्यहाँबाट पनि आउँछ, त्यो अनेस्टी त्यताको भइ नै हाल्यो। त्यो बाहेक एज एन इन्डिभिजुअल पनि एकदम अनेस्ट हुने कोसिस गर्ने, मेरो त्यो प्रयास भन्दा पनि त्यो मेरो नेचरमा पनि छ। तर एउटा कुरा चाहिँ म एफोर्टै लाउँछु कि म नेगेटिभिटीको चाहिँ पार्ट हुँदिनँ कुनै पनि टिममा, त्यो चाहिँ म जहिले पनि मेक स्योर गर्छु।
यो सम्भव छ अहिलेसम्मको एक्सपिरियन्समा?
यस्तो हो, अब नेगेटिभिटी सधैँ सबैजनाले लिएर आउँछ भन्ने होइन कि, जस्ट because कहिलेकाहीँ कसैलाई कसैसँग चित्त दुखाइ हुन्छ, उसले आफ्नो चित्त दुखाइहरू पोख्नको लागि तपाईँलाई साथी पाएको हुनसक्छ, त्यति बेला उसलाई कस्तो खालको ढाडस दिने हो, मैले as an individual as a team maker मैले त्यहाँ चाहिँ त्यो सपोर्ट दिन्छु, तर त्यो नेगेटिभिटीलाई फ्युल दिने काम चाहिँ गर्दिनँ कि ए हो यस्तो हो भने त मलाई पनि उसले फलाना यस्तो गरिदिँदाखेरि त्यसले एउटा नेगेटिभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ। सो मैले चाहिँ जहिले पनि त्यो व्यक्तिलाई अर्को जुन व्यक्तिसँग चित्त दुखाइ छ मध्यस्थकर्ता बनिदिने खालको रोल चाहिँ गर्छु, दुवैलाई दुइटाको राम्रो पक्ष स्ट्रेन्थ गएर भनिदिन्छु, एकदम राम्रो तपाईँको यो कुरा गर्दै थियो, यो कुरा गर्दै थियो, चित्त दुखाइ भन्ने कुरा मैले गएर फेरि एक्सप्रेस गर्न जरुरी हुँदैन। सो त्यसरी चाहिँ एउटा I try भनौँ न, त्यस्तो खालको एउटा मिडियम बनाउँ भनेर चाहिँ।
यो हामी सबैले नै अप्लाई गऱ्यो भने एकदमै राम्रो हुन्छ। र दिपकजी, केकी र अञ्जनाको क्यारेक्टर मैले परानमा हेर्दाखेरि चाहिँ केकीको बोक्सीको घर पछिको क्यारेक्टरहरू अनि अञ्जनाको पूर्णबहादुरको सारङ्गीको क्यारेक्टरहरू, अब I don't know त्यसको इमोसन्स के छ त्यो अझै फिल्ममा थाहा होला, तर यसो आवरण हेर्दाखेरि चाहिँ उस्तै उस्तै हो कि अञ्जना रिसाइरहेको छ अनिखेरि ऊ पनि अब घरेलु खालकोमा छ, देउरानी जेठानी टाइपको उस्तै नै हो यो।
कार्तिक 14 गते यसको जवाफ पाउनुहुन्छ होइन। अहिले जति त्यो चाहिँ ट्रेलर मात्रै हो, ट्रेलरले सबै कुरा भनेको हुँदैन, ट्रेलरले एउटा क्युरोसिटी जगाउने काम गर्छ होइन।
अब केही दिन मात्रै बाँकी छ। हजुर।
तर हामीले स्टोरी अथवा कम्प्लिटली त्यस्तो ट्रेलरमा भनेका छैनौँ। अडियन्सले जे सोचेर जानुहुन्छ त्योभन्दा फरक पाउनुहुन्छ भन्ने चाहिँ अपेक्षा पनि राखेको छु।
र अञ्जना पूर्णबहादुरको सारङ्गीपछि आफूलाई अलिकति टाइपकास्ट भएको फिल भएको छ? सबैले अलिकति धोती चोलीमै प्रस्तुत गर्ने, अलिकति रिसाएको हुनुपर्ने त्यस्तो खालको मात्रै अलिकति त्यो अलिकति बढी आइरहेको हो कि जस्तो मलाई लागिरहेको छ।
होइन, अलिकति होइन, खासमा अहिले इन्डस्ट्री नै त्यसरी नै चलिरहेछ कि खासमा चाहिँ।
तपाईँलाई त्यो फिल भएको छ कि छैन?
जस्तो हाम्रो चाहिँ म भर्खरै 3 वर्ष भयो इन्डस्ट्रीमा आएको, मैले यो कुरा खास बोल्न नहुने हो होइन, तर नराम्रो बानी चाहिँ के छ भन्दा हाम्रो यहाँ इन्डस्ट्रीमा चाहिँ ट्रेन्ड फलो गर्ने बानी छ कि एकदमै। जस्तो पूर्णबहादुरको सारङ्गी चल्यो भने त्यही ट्रेन्डकै मुभिजहरू चाहिँ बनाइराख्ने आइराख्ने, त्यसरी सिनेमाहरू आइरहेको हुन्छ। अब खासमा त पूर्णबहादुरको सारङ्गी आइसके पछाडि नेक्स्ट प्रोजेक्ट कुनै आउनुपर्छ भने त्यो एकदमै कम्प्लिटली डिफ्रेन्ट जनराको मुभी आउनुपर्ने हो नि त खासमा त। अनि अब मैले पूर्णबहादुरको सारङ्गीमा बाटुलीको क्यारेक्टर चाहिँ राम्ररी चाहिँ न्याय दिएर गरेँ भनिसके पछाडि अर्को प्रोजेक्ट आउँदाखेरि पनि सिमिलर आइरहेको हुन्छ कि। अनि अब हामीले एउटा कलाकार भएर एकदम सक्दो कोसिस गर्छौँ अर्को प्रोजेक्ट लिँदाखेरि चाहिँ अलि केही मात्रामा त्यो कम्प्लिटली डिफ्रेन्ट त हुँदैन होइन, तर केही मात्रामा भए पनि अलिकति केही फरक छ कि त्यो चरित्रमा त्यो पात्रमा केही गर्न सक्छु कि भनेर नै गरिरहेको हुन्छ चलचित्रहरू गर्ने बेलामा। अनि राम्रो लाग्दैन मलाई चाहिँ अनेस्टली भन्दा चाहिँ अहिले जे भइरहेछ यो चाहिँ मलाई चाहिँ जे होस् राम्रो चाहिँ लागिरहेको छैन। तर अब आफ्नो कर्म यही भइसके पछाडि सबै कुरा छोडेर बस्ने कुरा पनि आएन होइन। आफ्नो कर्मलाई त आफ्नो धर्म हो, निरन्तरता दिइराख्नु पर्यो। अझ खुसी चाहिँ छैन भनौँ न। नयाँ पात्र गर्न एउटा कलाकारलाई त सधैँ नयाँ पात्रमा डुबेर त्यसको चरित्र बाँच्न, त्यसको चरित्र हेर्नु मन लाग्छ नि त। सो म कलाकार भएको हिसाबले चाहिँ मलाई नयाँ नयाँ पात्रहरू गर्न पाए हुन्थ्यो, नयाँ नयाँ जनराको मुभीहरू गर्न पाए हुन्थ्यो। अनि हाम्रो इन्डस्ट्रीलाई पनि त्यस्तै जनराको फरक फरक जनराको मुभीहरू चाहिँ अहिले एकदमै आवश्यकता छ। अडियन्सले पनि त्यसरी नै चलचित्रहरू हेर्न पाउनु भयो भने चाहिँ फिल्म इन्डस्ट्री अझै राम्रोसँग ग्रो हुने जस्तो लाग्छ मलाई चाहिँ। मेरो पर्सनल ओपिनियन हो यो चाहिँ।
र केकीलाई पूर्णबहादुरको सारङ्गीको बाटुली पात्र गुमाएकोमा रिग्रेट छ?
हजुर,
What?
यो पोइन्टमा आएर सोध्नुहुन्छ भने चाहिँ छैन। डिप्लोमेटिकली करेक्ट भएर भन्न खोजेको होइन। मेरो अर्लियर करियरको फेजको बेलामा मैले गुमाएको त्यस्तो एउटा ब्युटिफुल फिल्म अरू ऐतिहासिक फिल्म हुन्थ्यो भने at one point of time ला किन अथवा त्यसको विषयमा गफ गर्न मन लाग्ने खालको माहौल हुन्थ्यो होला। बट then अब म करियरको यो खालको फेजमा छु कि जहाँ चाहिँ जे चिज तिम्रो भागमा लेखेको हुन्छ त्यो मात्र तिम्रो हुन्छ क्या, वाट्स मेन्ट फर you लेखेको छ त्यो जसरी पनि तिम्रो हुन्छ, लेखेको छैन तिमीले जे गरे पनि त्यो तिम्रो हुँदैन। यो कुरामा चाहिँ म एकदम बिलिभ
ढोकामा आएर पनि फर्किन्छ त्यो कुराहरू।
कसरी फर्कियो साँच्ची त्यो
गर्छु र सायद त्यो
एक्ज्याक्टली।
क्यारेक्टर केकी?
बाटुली
यो के हो, यो के भइरहेछ?
फर्स्ट टाइम नै हामी कुरा गरेको जब कि हामी सेटमा सँगै थियौँ होइन, because यो मलाई यस्तो चिजको टपिकहरू राइट लाग्दैन कि अब त्यो पोस्ट सक्सेस त्यसको बारेमा गफ गर्न खोजेको जस्तो फिल हुन्छ।
तर फेरि ट्रुथ त ट्रुथ हो नि त। फर्स्ट I think केकीलाई नै गएको थियो यो बाटुलीको अप्रोच।
होइन, यस्तो हो, तर अब ह्याभिङ सेड that म त्यो क्रेडिट अफ बिङ बाटुली उसको म अहिले त्यो भनिराखेर त्यो लिन चाहन्न कि उसको भागबाट, because एउटा त यो उसैलाई लेखिदिएको थियो र उसले जसरी निर्वाह गरेको छ यो मैले मात्र होइन, संसारभरका नेपालीहरूले उसलाई नै बाटुली देखेको छ। र मलाई लाग्छ सायद म ऊ जतिको बेस्ट बाटुली देख्न सक्थेँ कि सक्दिनँ थिएँ, I doubt myself. र त्यो छोडिनुको पछाडिको कारण चाहिँ बोक्सीको घर पनि थियो, किनभने म बोक्सीको घरको प्रमोसनको यति रसमा थिएँ, मैले एज अ प्रड्युसर 100% दिनुपर्ने चिज थियो र म आधा आधा कतै हुन चाहन्न थिएँ। त्यो पूर्णबहादुरको सारङ्गीलाई पनि न्यायपूर्ण हुँदैन थियो र बोक्सीको घरलाई पनि न्यायपूर्ण हुँदैन थियो र बोक्सीको घरले आज सायद जुन प्रकारको बाटो देख्यो त्यो नदेख्न पनि सक्थ्यो मेरो त्यो आधा आधाको अंश बाँटिँदा। सो म खुसी छु मेरो लागि पनि र अञ्जनाको लागि पनि फर बाटुली।
भनेपछि दुइटै नै ब रहेछ, बोक्सीको घर र बाटुली होइन?
बाटोले।
र अञ्जनालाई लाग्छ मैले केकीले भनेको जस्तो यो क्यारेक्टर चाहिँ मेरै भागमा थियो, मैले जे गरेँ मैले नै गर्न सक्थेँ भन्ने खालको फिल हुन्छ?
होइन, मैले नै गर्न सक्थेँ भनेर त लिँदिनँ। र जस्तो दिदीले पनि अघि भर्खरै भन्नुभयो, म पनि त्यो कुरा एकदम बिलिभ गर्ने मान्छे हो कि जस्तो मेरो भागमा जे लेखेको छ मैले त्यति मात्रै पाउने हो, त्यहाँभन्दा बढी मैले कहिल्यै पाउँदै पाउँदिनँ। जस्तो दिदीसँग पनि गएर त्यो प्रोजेक्ट फर्किनु, दिदीले नगरेर मैले गर्नु भनेको चाहिँ जस्तो कति कुराहरू चाहिँ जस्तो हामीलाई चाहना हुन्छ यस्तो भइदियो हुन्थ्यो, यस्तो मेरो लागि यतिसम्म राम्रो भइदियो हुन्थ्यो, यो भइदियो हुन्थ्यो भनेर हामीले त्यो एक्सपेक्टेसन राख्छौँ। तर कति कुराहरू चाहिँ तपाईँको त्यो ढोकैमा आएर पनि तपाईँले त्यो ढोका बन्द छ, खोल्ने बेलासम्म फर्किसकेका हुन्छ कि त्यस्तो हुन्छ कति कुराहरू। म चाहिँ एकदम बिलिभ गर्छु त्यो कुरामा।
अल्सो अब पूर्णबहादुरको सारङ्गीले यो सक्सेस देखियो होइन, त्यो भएर हामी सायद त्यसको मात्र इक्जाम्पल लिँदैछौँ। तर हाम्रो खालको करियरमा चाहिँ कस्तो हुन्छ भने यो एकदम नेचुरल कुरा हो, एउटाले गर्ने भनेको प्रोजेक्ट अर्कोले गरिरहेको हुन्छ, कहिले समय अभाव, कहिले अरू चिजको डिफ्रेन्सेस, क्रिएटिभ डिफ्रेन्सेस, यो एकदमै कम हुन्छ कि पहिला जसलाई कास्ट गर्ने भनेर स्क्रिप्टमा अथवा डिरेक्टरले इन्भिजन गरेको हुन्छ त्यही व्यक्ति हुने चान्सेस चाहिँ जहिले पनि रेयर हो फिल्म इन्डस्ट्रीमा।
एकदमै। त्यो फ्लोरमा नगएसम्म त थाहा नै हुँदैन कि कति कुराहरू।
सो एकदम नेचुरल नै हो जस्तो लाग्छ।
भनेपछि परानमा त अब बाटुली पनि हुनुहुन्छ, बोक्सी पनि हुनुहुन्छ होइन?
अब के हुन्छ?
के होला त, एक्सपेक्टेसन त हाई नै छ, किनभने दुईजना अलिकति लिड एक्टर्समा त दुवैजना अलरेडी ब्लकबस्टर अभिनेत्रीहरू हुनुहुन्छ, अरू लेजेन्डको कुराहरू भइहाल्यो, अरू सहायक पात्रहरू भइहाल्यो, तपाईँलाई केही म केही चाहिँ हुन्छ, खत्रै हुन्छ भन्ने लागेको छ दिपकजी?
सबैभन्दा पहिला चाहिँ म आफू चाहिँ फेरि कन्टेन्टमा विश्वास गर्छु होइन। कन्टेन्टले चाहिँ अडियन्सलाई बाँधेर राख्न सक्छ सक्दैन, अनि त्यो स्क्रिप्टमा जुन उहाँहरूले खेल्नुभएको जुन पात्रको भूमिका छ त्यसको जीवन बाँच्न सक्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले अन्ततोगत्वा लास्टमा कन्टेन्ट नै हिरो मान्छु म आफू पनि राइटर भएको कारणले हामीले एकदमै धेरै मेहनत गर्नुपर्ने स्क्रिप्टमै हुन्छ। त्यसले गर्दा मलाई त्यसमा कन्फिडेन्स छ। त्यस पछाडि त्यो क्यारेक्टर कास्टिङ गरिरहँदा हामीले 1% पनि त्यसमा कहीँ कम्प्रोमाइज गरेका छैनौँ क्या। जस्तो नर्मली अब कास्टिङको प्रोसेस के हुन्छ भने त्यो स्क्रिप्ट रेडी भइसकेपछि जस्तो यो क्यारेक्टर माइली बुहारीको क्यारेक्टर चाहिँ केकी अधिकारी मात्रै नाम हुँदैन क्या त्यहाँ, किनभने अहिलेको अवस्था अहिले नेपाली चलचित्र जसरी बनिरहेछ त्यसमा त उहाँको टाइम नमिल्न सक्छ होइन, उहाँ एभाइलेबल हुनु भएन भने हामीले अल्टरनेट भनेर राखेका हुन्छौँ क्या, 3-4 जना क्यारेक्टरहरूको नाम राखेका हुन्छौँ र त्यसमा प्रायोरिटी वाइज ल फर्स्टमा यो सेकेन्डमा यो भन्ने हुन्छ नि त, त्यसरी कास्टिङ गरिएको हुन्छ र ती सबै नामहरू जो लिस्टमा हुन्छ उनीहरू त्यो पात्रको लागि चाहिँ एकदमै पर्फेक्ट हुनुहुन्छ जो आए पनि। त्यसले गर्दा परान एउटा यस्तो उदाहरणीय चलचित्र बन्नेछ भन्नेमा म ढुक्क छु। दर्शकले हेर्दा यो पात्र चाहिँ यसले नखेलेर फलानुले खेलेको हो भए हुन्थ्यो भन्ने 1% पनि काहीँ फिल गर्नुहुने छैन, त्यति चाहिँ म कन्फिडेन्टली भन्छु।
र प्राणको भोलिको दिनमा जुन आउँछ प्रतिफल, र प्रतिफल एकदम भयङ्कर आयो भने यसको क्रेडिट कसरी बाँड्नुहुन्छ तपाईँ? र सोचे जस्तो भएन भने सायद यो भएको भए, यो नभएर यो भयो भन्ने केही त्यस्तो पोइन्ट छ तपाईँमा?
एक्सक्युज त अब हन्ड्रेड्स अफ एक्सक्युज हुन्छन् चलचित्रले सोचे जस्तो अपेक्षाकृत परिणाम दिएन भने, तर म चाहिँ अहिले नै के भन्न चाहन्छु भने राम्रो भएन भने त्यसको सबै दोष म आफू लिन तयार छु, किनकि म चाहिँ क्याप्टेन अफ the सिप हो र यो सफल भइसकेपछि फेरि त्यो सफलताको श्रेय ममा मात्रै जाँदैन, त्यसमा मलाई सपोर्ट गर्नुहुने मेरो प्रड्युसरहरू हुनुभयो, त्यस पछाडि कलाकारहरू, प्राविधिकको टिम, इभन स्पोर्ट बोय समेत यति महत्त्वपूर्ण भूमिका हुन्छ। भान्सा किचनको कुरा जस्तो किचनमा चाहिँ हामीले त्यो सेटमा अलिकति खानेकुराहरू राम्रो भएन भने एउटा पात्र एउटा कलाकार बिरामी हुनसक्छ, एक दिनको सुटिङ नहुन सक्छ, त्यो पुरै माहौल नै बिग्रिन्छ क्या।
एकदमै।
त्यसकारण इच एन्ड एभ्री भनौँ न त्यहाँको टिम मेम्बरले चाहिँ उत्तिकै कन्ट्रिब्युट गरे हुन्छ, त्यसको क्रेडिट सबैलाई जान्छ र त्यसको नेगेटिभ परिणाम आयो भने चाहिँ क्याप्टेन अफ सिप भएको नाताले मलाई जान्छ।
र केकीलाई बोक्सीको घरको जुन ब्लकबस्टर बक्स अफिसमा भएपछि र क्रिटिकल्ली पनि एकदम अप्रिसिएसन भएपछि दुईवटा फिल्म रिलिज भयो केकीको, दुईवटा फिल्म रिलिज भयो र हाम्रो जनाइरहेको पावन मान्छे जुन चाहिँ अलिकति बक्स अफिसमा फेलियर नै भयो, तर क्यारेक्टर वाइज केकीको अप्रिसिएसन नै भएको छ होइन?
हजुर, के घर के डेरा र जनावर आएको मान्छे।
यो रिग्रेट छ यो फिल्महरू खास मैले नगर्नु पर्ने रहेछ अथवा किन गरेछु भन्ने फिल हुन्छ कुनै पनि फिल्म फेलियर हुँदाखेरि कमर्सियल्ली?
होइन, एउटा चुजन डिसिजन नै हो होइन, फोर्सफुल्ली भन्दा पनि स्वतःस्फूर्त रूपमा आफ्नो ब्रह्मले भ्याएसम्म यही नै बेस्ट हुन्छ। र अहिले चाहिँ प्रोजेक्ट चुज गर्दाखेरि मैले ध्यान दिने भनेको काम गर्न चाहेको मेकर जोसँग मैले पहिला काम गर्न पाएको थिइनँ अथवा the kind of character जुन म खोजिरहेको थिएँ, जुनमा मेरो सानै भाग भए पनि ओहो यो खालको सेड त मैले गर्न पाएको थिइनँ भने त्यसरी हिसाबले पनि चुज गरिरहेको छु अहिले चाहिँ। सो मलाई कुनै रिग्रेट छैन। यहाँले भने जस्तै अब कलाकारले गर्न सक्ने भनेको त्यो पात्रलाई कथामा जसरी लेखिएको हुन्छ त्यो एउटा जीवित एउटा त्यसमा चाहिँ प्राण भर्ने काम गर्ने हो होइन, बेस्ट गर्न सक्ने नै त्यति हो। र त्यो मैले कोसिस गरेको छु आफ्नो तर्फबाट सक्ने बेस्ट। सो अब एट the and त्यो अरू चिजहरू हाम्रो हातमा हुँदै हुँदैन कलाकारको रूपमा। यस प्रड्युसरको रूपमा सोध्नुहुन्थ्यो भने यो चिज गर्न सकिन्थ्यो, यो गरिएन, यो स्ट्राटेजी, यो टाइमिङ, त्यति बेला म अलिकति आन्सरेबल र रेस्पोन्सिबल फिल गर्थेँ होला। बट एज एन एक्टर त गर्न सक्ने चिज भनेकै आफ्नो पात्रलाई न्याय दिने र हामीलाई जुन प्रमोसनल प्लानको अन्तर्गत दौडाइन्छ अथवा काम दिइन्छ त्यसमा आफ्नो 100% 100% प्रेजेन्स दिने र आफ्नो बेस्टले भ्याएसम्म प्रमोट गर्ने।
र के घर के डेरा घर नम्बर 2 र हाम्रो जनाइरहेको मान्छेमा केकीले क्यारेक्टरमा प्राणै भर्नु भएको छ, मैले मात्रै होइन सबैले नै भनेको।
Thank you.
र कमर्सियल फेलियरलाई चाहिँ केही त्यस्तो क्यालकुलेट गर्नुभयो, यो गरेको भए बेस्ट हुन्थ्यो होला अथवा त्यो नगरेको भए बेस्ट हुन्थ्यो होला भन्ने केही लागेछ?
नेभर. मैले मेरो करियरमा कहिले पनि कुनै पनि क्यारेक्टर क्यालकुलेटिभ भएर चुज गरेकै छैन।
योभन्दा अगाडि पनि मेरो पढाइको निरन्तरता, एक्जामिनेसनको ड्युरेसनमा अब अहिले नाम लिनलाई लिए जस्तो होला, अब नाम लिने नै फेरि सक्सेसफुल फिल्म्सकै हो हामीले जहिले पनि। त्यो भनेको बक्स अफिसमा धेरैभन्दा धेरै दर्शकले हेरिदिनु भएको, रुचाइदिनु भएको चलचित्रलाई हामीले सक्सेस मान्ने हो। सो त्यो हिसाबले त्यो बेलादेखि नै मेरो त्यस्ता चलचित्रहरू हातबाट गुम्थे। मैले लाइफमा कहिले पनि त्यो विषयमा रिग्रेट गरिनँ, किनभने मैले कन्सियसली नै मैले अर्को चिजलाई त्यति बेला प्रायोरिटाइज गरेको हुन्छु। र it's okay at the end के तपाईँले गर्न सक्ने जति हो तपाईँले त्यो गर्न सक्नुहुन्छ र जे जे तपाईँको भागमा छ त्यो नै तपाईँले गर्नुहुन्छ।
र अर्को कुरा चाहिँ बोक्सीको घर सफल भइरहँदा र सबैले मन पराइरहँदा सायद सबैजनाले गत वर्षको राष्ट्रिय पुरस्कार केकीको भागमा हुनुपर्छ भन्ने आङ्कलन गर्नुभएको थियो, जुन भएन। केही चित्त दुखाइ छ तपाईँलाई त्यसमा?
छैन त्यस्तो पनि, बरु अनेस्टली भन्नुहुन्छ नि मसानको टाइममा चाहिँ यस, किन भन्दा एउटा एज वाइज पनि त्यो मेच्योरिटी थिएन, करियर वाइज पनि एकदम थोरै चिजहरू गरिरहेको बेलामा यही नै मेरो बेस्ट थियो, मैले किन गरिनँ जस्तो हुन्छ। तर अब आएर जीवनमा त्यसरी पनि सोचिँदैन नि त, मेरो बेस्ट थिएन होला, अझै बेस्ट आउन बाँकी छ होला, एउटा यस्तो काम गरौँ न जुनमा चाहिँ हर कोहीलाई चाहिँ यसमा त नदिई हुँदैन यार भन्ने खालको होस् न। सायद त्यो योपालि विजय बराल दाई हुनुहुन्थ्यो, अनडाउटेडली उहाँलाई नदिकन चाहिँ हामी नै समस्यामा पर्छौँ है भन्ने फिल त त्यहाँ विजय दाईले गराउनु भएछ नि त, त्यही भएर त उहाँले पाउनुभयो। सो त्यस्तो खालको अनकन्ट्रोभर्सियल भएर एउटा अझै बेस्ट काम आउन बाँकी होला भन्ने हिसाबले नै लिइरहेको छु अहिले चाहिँ मैले।
एकछिन भए पनि चित्त त दुख्यो होला, ला मैले किन पाइनँ भनेर। हुन त फेरि नेसनल अवार्डमा अलरेडी कलिङ हुन्छ क्यारे, तपाईँले पाउँदै हुनुहुन्छ, आउनै पर्छ भन्ने खालको अगाडि नै थाहा थियो, नेक्स्ट इयर चाहिँ कल आउला।
थाहा भइहाल्छ, अगाडि नै थाहा थियो। हजुर, बरु अरू धेरैले चाहिँ त्यो फिल गरिदिनु भयो, जुन मेरो लागि फेरि अलरेडी वर्षमा कतिवटा फिल्म गर्छौँ हामी, हरेक वर्ष त कसैले सोच्दैन नि योपालि तिमी एकदम स्ट्रङ दावेदार थियौ है भनेर, तर कसैले फिल गर्यो भनेपछि त्यहाँ पनि कहिलेकाहीँ चाहिँ त्यहीँ पनि जित खोजिन्छ। र अर्को कुरा चाहिँ फेरि दर्शकहरूले, मैले त सोचेको थिइनँ नि त यो फिल्म यसरी सुपर हिट होला, यति दर्शकले एक्सेप्ट गरिदिनुहुन्छ, क्रिटिकली अक्लेम्ड होला भनेर। सो मैले यो पाएँ त्यो मैले पाइनँ भनिराख्दाखेरि चाहिँ दर्शकहरूले दिनुभएको त्यत्रो मायालाई अवमूल्यन गरे जस्तो पनि हुन्छ क्या। मैले अलरेडी यत्रो भाग पाइसकेको छु, फेरि यो अर्को भाग पनि खोज्ने, त्यो त अब गर्दिनँ जस्तो नै भयो।
तर बोक्सीको घरलाई त एउटा पनि दिएन नि त, जस्तो केकी एज अ प्रड्युसर आउनु भएको थियो, लिडमा हुनुहुन्थ्यो र कमर्सियल्ली र क्रिटिकल्ली पनि एकदम राम्रो भएको फिल्म थियो नि त।
हजुर हजुर, त्योभन्दा पनि एउटा रिस्की अटेम्प्ट चाहिँ थियो त्यो बेलाको लागि चलचित्र, र त्यो हिसाबले अथवा जुन बाल कलाकारले यति राम्रो काम गर्नुभएको थियो उहाँलाई प्रोत्साहनको रूपमा अथवा यस्ता किसिमका चलचित्र पनि बनाउने आँट गर्नुपर्छ भनेर त्यो खालको प्रोत्साहनहरू चाहिँ हुन सक्थ्यो जस्तो मलाई लागेको हो।
अलिकति भागीदार चाहिँ हो कि जस्तो लाग्छ सुपला।
तर कलाकारको रूपमा मैले किन बेस्ट भइनँ त्यो चाहिँ मैले अब सोच्न छाडिसकेको छु।
र यतापट्टि अञ्जना, विशेष गरी अब पूर्णबहादुरको सारङ्गीपछि त अञ्जना र विजयजी, विशेष गरी विजयजीलाई पनि एकदमै भार छ। पूर्णबहादुरको सारङ्गीको 50% पनि होला त, अथवा 20% नै मात्र भए पनि हुन्छ भन्ने खालको छ। र पूर्णबहादुरको सारङ्गी रिलिज पछि चाहिँ अञ्जनाले जति पनि मुभीहरू रिलिज भयो, कमर्सियल चाहिँ अलिक फेलियर नै भएको छ। तपाईँलाई ह्याम्पर गर्यो यस्तो कुराहरूले?
पर्सनली भन्ने हो भने चाहिँ छैन कहीँ कतैबाट पनि। त्यो म पहिला पनि सोच्दिनँ थिएँ, अहिले पनि त्यो कुराहरू सोच्दिनँ। जस्तै हामीले अघिदेखि त्यही भनिरहेछौँ, जस्तो हाम्रो काम भनेको एउटा पात्रलाई प्राण भर्ने हो, त्यो पात्रलाई न्याय दिने हो कि त्योभन्दा बढी। अनि प्रमोसनमा के कसरी हुन्छ आफ्नो ठाउँबाट हामीले सक्दो प्रयास गर्ने हो, त्योभन्दा बढी हामीले केही गर्न सक्दैनौँ कि। अनि त्यो गरेको मेहनतमा जस्तो अडियन्सहरू हलसम्म आएर हेरिदिनु भयो भने त्यो कमर्सियल त्यसरी हिट जाने हो। अब मेन चाहिँ के हो भन्दाखेरि अडियन्सहरू हलसम्म आइदिनु हुँदैन नि त फिल्म हेर्नलाई। सो मेन पोइन्ट चाहिँ त्यही नै हो क्या, अडियन्स हलसम्म आउनु पऱ्यो। कति राम्रो राम्रो चलचित्र जस्तो जनेहराको बाहुन भयो, के घर केटी भयो, त्यस्तै राम्रो थियो। जस्तै हाम्रै चलचित्र महाभोज यस्तो समसामयिक विषयमा त्यो चलचित्र त खासमा जस्तो अस्ति जेन्जीको प्रोटेस्ट भयो, त्यही कुरा महाभोजले बोलेको हो नि त खासमा। जेन्जीको आन्दोलन त्यस्तो उग्र रूप भयो, सबै सत्तापलट भयो होइन, हामी सबैको लागि एउटा नाइटमेयर जस्तो भयो त्यो टाइम। खासमा महाभोजले त्यही स्टोरी बोलेको हो। अब महाभोज फिल्म कमर्सियल त्यसरी राम्रो भएन, अडियन्सको माझमा पुगेन। पुग्नुपर्ने कुनै कुनै प्रोजेक्टहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि दुःख चाहिँ लाग्दो रहेछ। जस्तो कमर्सियल हिसाबमा होइन, यो विषयवस्तु चाहिँ अडियन्सको माझसम्म चाहिँ पुग्नु पर्थ्यो है खासमा भन्ने चाहिँ मनमा लागेको चाहिँ महाभोज प्रोजेक्ट चाहिँ अडियन्सले एटलिस्ट अडियन्सले चाहिँ अलिकति अडियन्सले चाहिँ हेर्नु पर्थ्यो। अनि जुन जतिजना पनि सहकारी पीडितहरू हुनुहुन्थ्यो त्यतिले मात्र भए पनि हेर्नु पर्थ्यो खासमा चाहिँ, अनि पोलिटिसियनहरूले पनि हेर्नु पर्थ्यो भन्ने चाहिँ थियो, त्यो भएन। अब त्यही कुरालाई सोचेर बसेर पनि हुँदैन। अनि त्यही नै हो, मैले त्योमा आफ्नो चरित्र मलाई दिनेश सरले जे जसरी तिमीले निभाउनुपर्छ भनेर दिनुभएको थियो, मैले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसँगै निभाएँ जस्तो लाग्छ त्यो प्रोजेक्टमा। म त त्यहीमा खुसी छु, म त्यस्तो सोचेरै बस्दिनँ कि अहिले, पहिला पनि सोच्दिनँ थिएँ, अब अहिले पनि त्यसरी अहिले त सोचिँदैन नि होइन। अब त कलाकार भएर कसरी काम गर्ने भन्ने कुरा मात्रै हुन्छ। अब एउटा कलाकार भएको हिसाबले काम गरिरहेको भएर त्यो कमर्सियली जान्छ जाँदैन, त्यो फाइनेन्सियल कुरा चाहिँ म चाहिँ सोच्दिनँ।
र केकी चाहिँ एकदम सोचेर बोल्नेमा पर्नुहुन्छ होइन? र हो, के के एकदम
हो र? होइन, सोचेर ऊ पनि एकदमै अनावश्यक चिजहरूमा टिक्का टिप्पणी गरेको मैले उसलाई पनि भेट्दिनँ। उसले पनि एकदम सोच सम्झिएर नै आन्सर गरे जस्तो, ट्याकल गरे जस्तो लाग्छ मलाई हरेक क्वेसन्स।
दुवैजना अलिकति आफ्नो विचार राख्नुहुन्छ सुन्न।
अनि हाम्रो अनुहार पनि मिल्छ भन्छन् धेरैले। अब त्यो चाहिँ हामीलाई थाहा छैन है फेरि।
सँगै काम गरेपछि मिलेको हो कि?
होइन, के के चिजहरू पोस्ट गर्दाखेरि सायद आँखा हो कि के निहाल्नु त, क्लोजअप लिनु त दुईजनाको आँखा
होइन, पहिल्यै नै भयो।
हो
केही चाहिँ सिमिलर लाग्दो रहेछ अडियन्सलाई, because हामीले अहिले केही दिन यता अब सँगै प्रमोसनमा पनि हिँडिरहेको छौँ, पोस्टहरू गर्दा सोसियल मिडियामा, अनि ए एउटै आमाको छोरीहरू जस्तो छ नि त भनेर कमेन्ट देखिरहेको थिएँ।
धेरै चाहिँ आइरह बनिराख्नु भएको हुन्छ, दिदी बहिनी हो भन्दै हुनुहुन्थ्यो कति।
हो र, मलाई कस्तो काली गोरी जस्तो पो लाग्छ त।
होइन, ऊ गोरी छ अभियसली, तर केही वर्ण
अँ, फिचर्स, आँखा हो कि?
हुन्छ नि, केही न केही चिज चाहिँ सिमिलर लाग्दो रहेछ।
हो हो जस्तो लाग्यो होइन।
मैले हजुरलाई सोधेँ दिदी यस्तो भन्छ नि भनेको, अनि हजुरले रोहितले पनि भनेको थियो एकचोटि भन्नुभएको थियो नि।
ए हो, she looks like you भनेर भनेको थियो।
हो, ए हो र?
हो, हामी पूर्णबहादुरको सारङ्गी हेर्न गएको थियौँ, अनि उसलाई पनि त्यसको ब्याक स्टोरीहरू थाहा थियो नि त।
अँ अँ
सो एकचोटि हेर्न जाउँ भनेर हेर्न जाँदाखेरि नि she looks like you, त्यो भएर पनि सायद सिमिलर लागेको भएर पनि कास्ट गरेको पनि हुनसक्छ, because बाटुली जस्तो दुवैजना लागेछ होला नि त, त्यही भएर सोच्नुभयो भन्ने पनि भयो
गोलो गोलो अनुहार हो नि त बाटुली भनेको त।
अँ, हो हो हो।
होला।
राउन्ड फेस दुईजनाको।
हो, त्यो मिलेको होला।
र अब अलिकति घरेलु कुरा पनि गरौँ है, किनभने यो घरेलु फिल्म हो नि त।
हजुर, ए अहिलेसम्म घरेलु टाइपकै
देउरानी जेठानी हुनुहुन्छ।
घर बाहिर
कुरा थियो होइन, बनेलो थियो अहिले।
हामी घरेलु भन्दा पनि
बने कति राम्रो शब्द।
अलिक ठुलो घर, अलिकति व्यावसायिक भनौँ न, आफ्नो काम धर्मको कुरा गरिरहेको थियौँ।
हजुर,
र केकीलाई त अनुभव नै छ, देउरानी जेठानी अथवा श्रीमती हुनुको अनुभव छ नि त। देउरानी जेठानी हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न। भइदिनु भएको भए केही हुन्थ्यो भन्ने?
अभियसली आफ्नै फ्यामिलीमा चाहिँ हुनुहुन्न, तर डेफिनेटली अब बिहा गरेर गइसकेपछि तपाईँ कसै न कसैको हुन्छ नि कजनहरू कतैबाट त तपाईँ देउरानी जेठानी त पर्नु।
आफ्नै चाहिँ हुँदैन। यसमा दुईवटा छोराको दुईवटा बुढी भए जस्तो भाग्यमानी लाग्छ कि यसमा, अथवा भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ?
हजुर, त्यस्तो चाहिँ छैन, एउटै आमाको चाहिँ होइन, छैन। अब I don't know, मैले अर्कोवाला एक्सपिरियन्स त लिन पाएको छैन होइन, फिल्ममै मात्र लिएको हो।
अह अह
फिल्ममा त एकदम रमाइलो भयो, फिल्ममा मजा पनि आयो। हो, यस्तो कोही जो चाहिँ आफ्नो बहिनी भएर सँगै फ्यामिलीमा नजन्मे पनि एउटा अर्को कोही फ्यामिलीबाट आएर पनि बहिनी हुन सक्दो रहेछ जस्तो खालको होइन, त्यो फिल छ फिल्ममा भन्न खोजेको।
ए, त्यस्तो खालको क्यारेक्टर छ यो चाहिँ?
त्यो क्यारेक्टरमा पनि हुनसक्छ, त्यो दर्शकले थाहा पाउनुहुन्छ।
त्यही त, जस्तो झिङ्गे दाउमा त दुईजना देउरानी जेठानीको खासै ठ्याक नमिल्नेवाला थियो होइन?
त्यही त, अब एउटामा त्यस्तो काम गरेको, एउटामा आएर त यस्तो मिलनसार देउरानीको रूपमा एउटा आइडियलिस्टिक फ्यामिली क्रिएट गरिदिनु भएको छ। अभियसली त्यसमा एउटा किसिमको आफ्नै कन्फ्लिक्टहरू छ जुन फिल्ममा हुन्छ पनि, ट्विस्ट एन्ड टर्न्सहरू छ, तर जसरी अहिले प्रस्तुत गरिएको छ त्यसमा चाहिँ एकदम मजा हो, यस्तो भए पनि हुन्थ्यो, यस्तै बहिनी पाए नि हुन्थ्यो जस्तो भयो मलाई त।
है, केकीको त कस्तो देउरानी जेठानी सौता पनि मसानमा होइन?
हामी आज साँच्ची परान स्पेसलमा छौँ है।
तपाईँहरू नै परान हुनुहुन्छ यसमा होइन?
हजुर,
डेफिनेटली, किनभने यो त पारिवारिक योजनाको कुरा पनि त हो नि त। केकीलाई अफकोर्स बिहे नहुँदाखेरि कहिले बिहे गर्ने भनेर सोध्थ्यौँ नि त हामी। अन्जना पनि त बच्चा कहिले?
आजकल के सोध्नुहुन्छ? हो, कहिले सिद्धिँदैन क्वेसन्स, नेभर एन्डिङ।
परानमा हुन्छ बच्चा भन्नु न, अब त चलचित्र
परानमा प्रेग्नेन्ट भन्नुभएको हो, तर केकी अलरेडी जनाइरहेको मान्छेमा प्रेग्नेन्ट भइसक्नु भएको थियो
प्रेग्नेन्ट मात्रै होइन, यहाँ त
त्यो कुरा मैले नि नोटिस गरेको,
है।
बच्चा पनि छ।
हजुर,
अलिकति ठुलो 9 महिना जतिको।
कसले भनेको थियो।
होइन, बोक्सीको घर पछाडि मेरा रिलिज भएको सबै चलचित्रमा कि चाहिँ मेरो एउटा न एउटा चाइल्ड छ कि चाहिँ म प्रेग्नेन्ट छु कि यो के खालको ग्रह काटेको त होइन होला नि हामीले, यो ग्रह काट्नु भएन है।
होइन त
भने त्यसपछि रिलिज भयो के घर के डेरा, त्यसमा पनि सानी नानी थिइन् होइन, जनावरको मान्छेमा त एउटा यता एउटा यता
नानी
त्यसको
यता थियो होइन?
भइहाल्यो।
रिजन चाहिँ एज अ डिरेक्टर मलाई चाहिँ के लाग्छ भने, जस्तो कास्टिङ गरिरहँदाखेरि सबभन्दा फर्स्ट त्यो इम्प्रेसन आउँछ क्या, मलाई बच्चा भएको एकजना नायिका चाहियो भनिसकेपछि त्यो अगाडि फिल्म हेरिया हुन्छ होइन, फर्स्ट इम्प्रेसन परिरहेको हुन्छ क्या, अँ ल भनेर फर्स्ट प्रायोरिटीमा त्यसरी त्यो कारण पनि हुनसक्छ।
भर्खर कसले विवाह गरेको छ त्यसलाई।
तपाईँले अघिल्लो इम्प्रेसन के दिनुभएको छ भन्ने कुरा चाहिँ मेकरले डाइरेक्टरले एकदमै त्यो सोचेर राखिरहेको हुन्छ कि।
भनेपछि के के अब त्यो फिल्ममै गर्भवती हुँदा हुँदा पुग्यो भन्ने त कुरा होइन नि त रियल लाइफमा, होइन?
होइन होइन, जस्तो मसानमै म त मेरो त तेस्रो चलचित्रमै विवाहित अनि बच्चा हुन नसकेर सौता लिएर आएको हो, यो त सबै काटिसकेँ मैले।
हो,
त्यो पहिले काटिसक्यो, त्यो राम्रो हुन्छ अब।
साउताको पार्ट काटिसक्यो।
तेस्रोमै सौताको पार्ट पनि काटिसकेँ, अर्को थुतु पनि काटिसकेँ।
बच्चाको चाहिँ नकाटियोस् होइन,
त्यही त होइन, ग्रह काट्यो, त्यस्तो
नराम्रो नराम्रो ग्रहहरू
ग्रह
नहुने
काट्यो।
फिल्ममै दिदीको त्यो
ग्रह
काटियो
क्यारेक्टर त्यस्तै छ नि त,
काट्यो नि त, नहुने ग्रह त काट्यो नि त।
हो, थाहा छ, हो नहुने ग्रह काटियो।
सबै काट्यो त्यही बेलामा।
त्यही त हामीलाई पनि अब के के बच्चा कहिले भन्ने हुन्छ होइन।
ए हुन्छ, त्यही सोचिराख्नुहुन्छ क्या दिनरात। त्यस्तो धेरै चिन्ता
मैले सोचेर केही हुँदैन हजुर।
यो त घरेलु कुरा त भएन यार, यो घरेलु कुरा कहीँबाट पनि भएन।
नलिनुहोस् है। त्यही त, एकदम घरेलु बनेलु नै ठिक थियो, हामी एकदम अलिक वाइल्डै ठिक थियौँ।
ए हो र? होइन, म त एकदम सबैजना त एकदम डेप्थ कुरा गर्दा गर्दा निन्द्रा
खास त्यस्तो राम्रो हुन्छ नि, आजकल त अडियन्स चाहिँ त्यस्तै हेर्न खोज्नुहुन्छ।
है। ठिक छ, अब फेरि हामी अडियन्सले हेर्न चाहेर पनि नचाहेर पनि हाम्रो सेगमेन्टमा हुनुहुन्छ होइन। अब हामी जाँदैछौँ फन एन्ड गेम्स राउन्डमा
वाउ, कफी
वा
होइन।
ब्रेक पनि हुन्छ बिचमा।
बल्ल
सो अब हामी नेक्स्ट राउन्डमा जाऊँ है त।
Wow,
रमाइलो विथ उत्सवमा यहाँहरूलाई फेरि पनि स्वागत छ। यति बेला मसँग हुनुहुन्छ my favourite Keki Adhikari and Anjana Baraili र परानका निर्देशक हुनुहुन्छ दीपक प्रसाद आचार्यज्यू। फेरि पनि तपाईँलाई स्वागत छ।
thank you again.
र अब हामी अघि नै भनिसक्यौँ फन एन्ड गेम्स राउन्डमा छौँ र सुरुमा अलिकति तपाईँहरूको आफ्नै मेम्स, ट्रोल र अलिकति आफ्नो पास्टलाई हेरेर रमाइलो गरौँ, त्यसपछि अरू थप रमाइलो त छँदै नै छ।
Okay, yeah, sure.
हेरौँ ल, यतापट्टि स्क्रिनमा हेरौँ है त।
जसरी त्यसलाई अनफोल्ड गरिएको हुन्छ होइन मोमेन्ट्सहरू, त्यसरी नै लाग्यो।
ए
रमाइलो छ चाहिँ यो हो क्या,
यो कस्तो, त्यही त, मलाई पनि हरेकचोटि हेर्दा हाँस उठ्छ यो के
कस्तो है?
लाग्यो
भएको यो
अनि कस्तो प्रियङ्काको I think यो मम्मीको प्रिमियरमा थियो।
प्रेमियर हो। ओ my God, त्यही त, यो मोमेन्ट यस्तो फिल्मै गर्छु भन्दा पनि यतिको मिलेर आउँदैन क्या, त्यस्तो मोमेन्ट क्रिएट गरेर क्याप्चर गरेर अब अहिले टप 5 मिम्समा पर्दो रहेछ
सकिँदैन।
त्यही भनेको त कस्तो राम्रो।
यो।
अनि स्पेसली प्रियङ्काको त्यो एकदम नेचुरलवाला, किनभने स्क्रिनमा के के बोलिरहनु भएको थियो नि आएर चुप्पा गरेर अनि के केले लाग्यो भनेको होला चाहिँ।
हो।
प्रियङ्कासँगको बन्डिङ कस्तो हो केकीको?
कति कन्सियस होला त बोल्दा बोल्दै पनि।
यहाँ देख्नुभएको जस्तै अब त्यो प्रेमियर थियो, अनि त्यति बेला अब उसले सायद धेरैजना प्रेमियरमा एक्सपेक्ट गरिन्छ, बोलाइन्छ होइन, अनि थोरैजनाले मात्र भ्याउने, थोरैजना मात्र उपस्थित हुने हाम्रो जुन चलन छ, म उपस्थित भएको थिएँ, सायद त्यो चिजले पनि अब उसको लिडमा धेरै पछाडि एउटा फिल्म आएको थियो नि, त्यो एउटा इमोसनल पनि थियो क्या ऊ, सो could be त्यो किससँग त्यो इमोसन चाहिँ साटेर आएको थियो जस्तो लाग्छ।
Next emotion please.
चर्चित अभिनेत्री अञ्जना बराइलीमाथि बलात्कारको धम्की
ए भगवान्, ए
What is this?
आए कसले दियो अञ्जनामाथि यस्तो कडा चेतावनी?
यो त्यो फोटो के राख्नु भएको कि भगवान्, साँच्चै भन्ने हो भने।
पछिल्लो एक अन्तबार्तामा नायिका अञ्जना बराइलीले आफूलाई बलात्कार गर्ने धम्की आएको खुलासा गरेकी छिन्। तर उनी भन्छन्, म डराउँदिनँ। उनका अनुसार भाद्र 23 र 24 गते भएको जेनजेड प्रदर्शनको क्रममा उनले जेनजेडको समर्थन गर्दै आफ्नो सामाजिक सञ्जाल मार्फत एक पोस्ट गरेकी थिइन्।
Oh,
र मैले चाहिँ ट्याक्क बुझ्न खोजेको यो भनेको त एकदमै संवेदनशील र एक खालको हरासमेन्ट नै भयो नि त है।
sensitive हो।
त्यो अब यस्तो, अब यहाँ यो के भयो भन्दाखेरि यो एकदम सेन्सिटिभ टपिक हो नि त। यो न्युज आयो ठिकै छ क्या, तर तलको त्यो फोटो हेर्नु न मेरो त्यो दुइटा, यो कहीँबाट पनि यो मेरो लागि आएको न्युज जस्तो लाग्छ त तपाईँलाई?
यो चाहिँ अझै झनै सनसनी बनाएको हो कि?
एकदमै सनसनी भन्दा पनि एकदमै जस्तो तपाईँको न्युज अनुसार चाहिँ कम्प्लिटली दुइटा कुरा चाहिँ त्यो म्याच खाइरहेको छैन क्या, होइन? जुन तरिकाको अब त्यो चाहिँ जुन तरिकाको मेरो त्यो फोटो राखेर न्युज आएको छ, मलाई चाहिँ अब यो चाहिँ चित्त बुझिरहेको थिएन।
क्लिक बेट जस्तो बनाएको छ।
जे कुरा यो न्युज आयो त्यो चाहिँ राइट हो, तर जसरी त्यो प्रेजेन्ट, यो प्रेजेन्टेसन यो चाहिँ रङ हो एकदमै नै, होइन? सो त्यो अस्ति खासमा चाहिँ अस्ति जेन्जीको प्रोटेस्टमा हामी अब आफ्नो ठाउँबाट कलाकारहरूले के कति सकिन्छ त्यति हामीले आवाज उठाइरहेको थियौँ। त्योमा मैले पनि कति कुराहरू बोलेको थिएँ भन्दा पनि लेखेर राखिरहेको थिएँ, आफूलाई चित्त नबुझेको कुराहरू भनिरहेको थिएँ। अब त्यो केसमा चाहिँ जुन हाम्रो अब पार्टी लभरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब उहाँको मेन मान्छेलाई चाहिँ उहाँको मेन मान्छेको अगेन्स्टमा चाहिँ हामी बोल्यौँ भनेर अब मलाई मात्र होइन त्यो धम्कीहरू सबैजनालाई आएको थियो। अब अस्ति एउटा इन्टरभ्यूमा चाहिँ मैले यस्तै चित्त नबुझ्ने के के यस्तै के कुरा हुँदाखेरि मैले प्रोटेस्टको बेलामा चाहिँ मलाई यसरी यसरी मेसेज आएको थियो भनेर चाहिँ भनेको थिएँ। खासमा चाहिँ त्यो हो। तर म तपाईँले जसले यो न्युज बनाउनु भएको छ तपाईँसँग चाहिँ मेरो एकदमै दुखेसो, चित्त बुझाएको छैन यो कुरामा। एटलिस्ट तपाईँहरू न्युज बनाउनुहुन्छ भने प्रेजेन्ट कसरी गर्ने, प्रेजेन्टेसन कसरी दिने भन्ने कुराको तपाईँहरू क्लास लिनुहोस् भन्छु म चाहिँ। यो एकदमै रङ हो। यो त जस्तो सबैजनाले यो थाहा पाउनुपर्ने कुरा हो। तर जुन तरिकाले तपाईँले यो हाइलाइट राखेर फोटो राखेर यो कुराहरू तपाईँले प्रेजेन्ट गरिराख्नु भएको छ, यो त एकदमै रङ हो नि होइन। यो अडियन्स अलर्ट हुनुपर्ने कुरामा चाहिँ त्यो मेरो फोटो राखेअनुसार त ए यसलाई त यो त्यस्तै खाले रहेछ भन्ने तरिकाको आयो नि त। यो खासमा के लाग्छ के के दिदी मैले भनेको कुरा तपाईँलाई?
होइन, अभियसली हामी झन् सेन्सिटिभ विषय उठाउँदै गर्दाखेरि एक त विषय सेन्सिटिभ छ, त्योमाथि जुन कुराको लागि उसलाई धम्की आएको छ त्यो अझ सेन्सिटिभ कुरा हो वुमेनको कुरामा। अनि त्यसलाई अतिरञ्जित गरेर प्रेजेन्ट गर्ने कि यो सेन्सिटिभ चिजलाई चाहिँ एउटा त यो कुरा हुनुहुन्थेन भन्ने र जसलाई पनि हुन्छ यो चाहिँ नलेज दिने हिसाबले आउनुपर्ने चाहिँ हो। अब तर क्लिक बेटमा चलिरहेछ अहिले जे चिज पनि, एल्गोरिदम जहिले पनि हामी एकदम मनी माइन्डेड जस्तो भएर हुन्छ नि, धेरै लाइक्स भ्युजको चक्करमा चाहिँ पब्लिक फिगर हो भन्दैमा उहाँहरूलाई उहाँहरूको जसरी तस्बिर राखिदिँदा पनि हुन्छ, जसरी अतिरञ्जित बनाइदिँदा पनि हुन्छ भन्ने खालकोमा चाहिँ हामी गएछौँ कि अहिले।
त्यो राइट चाहिँ छैन कसैलाई पनि।
त्यो चाहिँ एकदम रङ हो।
Continue.
Next please.
Oh my God. म त कस्तो आयुष्मान खुराना जस्तो देखिरहेको छु।
Multi talented.
तपाईँ त मादल पनि बजाउनु हुँदो रहेछ, गीत पनि राम्रो रहेछ, यो कहाँ थियो?
कहिलेकाहीँ चाहिँ जस्तो I just want to live my own भने जस्तो मलाई के गर्न मन लाग्छ, अब त्यो मादल भेटेँ, अब बच्चा बेलामा चाहिँ बजाएर देउसी खेलेको एउटा चाहिँ रहर पुरा गरे हो होइन, अब ठिकै छ। अब यो एउटा सिरियलको सुटिङमा गएको थिएँ म,
कहाँ थियो यो?
ए ओके।
अनि एकदमै बोर भइरहेको थियो क्या त्यहाँ, अनि ठ्याक्क त्यो प्रप्सको हिसाबमा मादल ल्याइसकेपछि ल म चाहिँ बजाउँछु भनेर चाहिँ पुरानो गीत एकदमै हामीले देउसीको बेला देउसी खेल्दाखेरि गाइने गीतहरू होइन, त्यसलाई चाहिँ मैले आफ्नै हिसाबमा इन्टरटेन गरेँ। हो
मल्टी ट्यालेन्टेड यसको मतलब। ल नेक्स्ट प्लिज।
कहाँ छन् हाम्रो दुलाहरू, बल्ल पो याद भयो त।
त्यही भनेको त। अनि अर्को कुरा चाहिँ यो अब अहिले सुनको भाउ कति बढेको छ होइन, दुवैजनाले यस्तो छड्केतिर लिलाउनु भएको छ र त्यो सुन सक्कली थियो कि नक्कली थियो, अनिखेरि त्यो प्रप्स नै हुन्थ्यो एक खालको भारी हुनेवाला, त्यो लगाएर डान्स गर्दाको दुईजनाको एक्सपिरियन्स कस्तो रह्यो भनेर राखेको यो चाहिँ।
त्यसको लागि हो। एउटा त यो अहिलेको अब एकदमै चर्चित गीत हो परान चलचित्रको, त्यो पनि जानकारी गराइहाल्न चाहेँ मैले दर्शकहरूलाई। एकदम रमाइलो एक्सपिरियन्स थियो सुटिङको पनि माहौल होइन। अनि उसले त्यो बिटिएस क्याप्चर गर्ने कस्तो मजाले त्यो भिडियो लिन लगाएर, अनि यो सङ रिलिज भएपछि टिकटकमा हालेको थियो। अनि एक्चुली यो पर्टिकुलर भिडियो वेन्ट भाइरल क्या।
हो।
सो अनि यसले गीतलाई पिकअप गर्नलाई पनि हेल्प गरेको थियो फर्स्टमा, त्यो भन्छु म। त्यसपछि सुनमा आउँछु, सुनमा आउनलाई एकदमै गाह्रो छ नि त अहिले, त्यही भएर सो सुन भारी हुन्छ भनेर हामीलाई चाहिँ एकदम सहज बनाइदिनु भएको थियो।
ए हो।
सुन जस्तै देखिने, हराउँदा डर नहुने चिज लिएर आऊ भनेर।
सुनभन्दा कम छैन हराएमा डर छैन।
र यो डान्समा मैले यसो हेर्दाखेरि चाहिँ एनर्जी अलिकति अञ्जनाले बढी लगाएको जस्तो देखेको थिएँ।
हो।
यसको स्टोरी चाहिँ छुट्टै छ फेरि। के छ भन्दा चाहिँ अब जस्तो हाम्रो फिल्ममा गीत खिच्ने बेलासम्म फाइनल अडियो आइसकेको थिएन होइन। अनि त्योमा पहिला जसको भोइस थियो, जुन सिङ्गरहरूको भोइस थियो त्योमा चाहिँ एकदम पर्फेक्टली म्याच थियो यो होइन। अब पछि चाहिँ भोइस म्याच नगरेको हो कि के हो, मलाई पनि आफैलाई त्यो फिल भयो। मैले डबिङ गर्ने बेला पनि दिपकजीलाई त्यति बेला पनि भनेको थिएँ मैले, मेरो डान्स चाहिँ अलि यो चाहिँ अलिक बढी नै नाचेको जस्तो देखिरहेछ। तर जुन पहिलाको अडियो थियो त्योमा चाहिँ एकदम पर्फेक्ट देखाएको थियो। अहिलेको भोइसमा चाहिँ उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, तर जे होस् तालमेल नमिलेको भनौँ न।
Next please.
मैले धन्न फिल्म साइन गरिहालेछु यो भिडियो हेर्नुभन्दा अगाडि, नत्र म दुईचोटि सोच्थेँ।
I think यो त सकिएको नि के होला, अर्को जुन
सकिगयो निको।
के भएको थियो यस्तो?
व्यक्ति हुनुहुन्छ।
यो अडियो यस्तो भाइरल थियो एक समय होइन, यति मेरो टिकटकमा म त्यति टिकटक चलाउँदिनँ, तर I think more than 4 million views छ कि यसमा।
वा
अनि सुटिङ सबै सुटिङ गरिरहेको थिएँ हामी फुर्सदमा चाहिँ, एकदमै के भने पनि थाहा छैन होइन, अडियो एकदम भाइरल छ, ल गरौँ नि त भनेर त्यत्तिकै यो मैले यसरी जान्छ भनेर एक्सपेक्टेसन नै गरेको थिएन। रमाइलो गरेको थियो, एटलिस्ट कमसेकम केही दर्शकहरूले इन्टरटेन गर्नुभयो, केही दर्शकहरूले रमाइलो मान्नुभयो, म त्यसमा खुसी छु।
है। र यो काको क्यारेक्टरको हो, तपाईँ मिस गर्नुहुन्छ यो क्यारेक्टरलाई?
काको क्यारेक्टरको मिस गर्छु डेफिनेटली, किनभने धेरै अडियन्सले मलाई यहीमा चाहिँ चिन्नु भएको छ नि त, त्यसले गर्दाखेरि मिस त भइहाल्छ नि।
काकु।
ठिक छ, हामीसँग हुनुहुन्छ काकु नै है। ल नेक्स्ट प्लिज। यो चाहिँ हाम्रो नै सोको हो है।
This is one of the sweetest moment होइन हाम्रो इन्टरभ्यूको बेलामा, रमाइलो छको बेला, झिङ्गे दाउ।
हाम्रो देउरानी आँचल शर्मा।
देउरानी आँचल शर्मा अब अहिले जेरी अन टप चलिरहेको छ, राम्रो गरिरहेको छ अनि उसको पर्फर्मेन्सको पनि यति तारिफ छ। तर ऊ एकदम राम्रो एक्टर हो जस्तो चाहिँ मलाई झिङ्गे दाउमा सँगै स्क्रिन सेयर गरेपछि नै मैले भनेको थिएँ कि। सो मलाई त एकदमै उसको एनर्जी एकदमै मनपर्छ, एकदम सिज लाइक त्यो अरू कोही अगाडि छ भनेर आफ्नो पर्फर्मेन्स दबाउने खालको छैन कि, I have to match to it अथवा हुन्छ नि एकदम त्यसमा ध्यान दिने खालको भएको भएर चाहिँ यो मोमेन्ट पनि याद छ एकदम। हामीले त्यही सिनलाई नै ओभरडु गरेका छौँ अभियसली होइन, तर या एकदम याद हुने मोमेन्ट हो।
अह Next please.
साले बुढो, तेरो त नियतै खराब छ है।
यो कुन चाहिँ फिल्मको Clips थियो यो र अहिले हेर्दाखेरि कस्तो लाग्छ?
Oh my God. यो हुर्रे भन्ने फिल्मको हो, यम दाइले निर्देशन गर्नुभएको, लेख्नुभएको पात्र कथा। अनि मेरो लागि च्यालेन्ज जस्तो थियो किनभने म तपाईँले भन्छ टाइप कास्ट कि अलिक सोझो खालको, अलिकति इमोसनल रुवाउनु पर्ने खालको चिजमा मात्र एक्ट गराइरहनु भएको थियो। अनि जब यो स्क्रिप्ट मेरो हातमा आइपऱ्यो त्यति बेला मलाई यो क्यारेक्टर चाहिँ त्यो श्रीदेवीहरूले गर्ने क्यारेक्टरहरू जस्तो महसुस भएर मैले त्यसरी लिएको त्यो क्यारेक्टर। सो मजा आएको थियो पर्फर्म गरुन्जेल। विजय दाई लिडमा हुनुहुन्थ्यो, अनुपजी हुनुहुन्थ्यो, राजाराम दाई यति राम्रो कलाकार। सो एकदम रमाइलो एक्सपिरियन्स, मलाई केही छैन यस्तो रमाइलो, अहिले पनि हेर्दाखेरि रमाइलो लाग्छ।
है हुर्रे त्यतिखेर सफल त भएन, तर त्यसको एउटा गीत केकीमा दही कि ठेकीमा दही, धेरैले केकीमा
के बात?
त्यो गीत रमाइलो छ है।
रमाइलो छ।
Next please.
तिमी मेरै मात्र मरेँ कि म त, यो त काट्नु मिल्दैन। किन रोएँ म त्यो दिन, मलाई के भएको थियो? मुड स्विङको एकदम हाइएस्ट लेभल हो।
पिरियड भइरहेको थियो त्यति बेला।
Oh my God, आँसु नदेखाउँ भनेको सधैँ
यो त के झगडा,
यस्तो गीत नकाट न, अब पुग्यो त, टु मच भयो कि।
यो त मलाई यो त
Stop please. र मैले चाहिँ Stop
Stop. Thank you.
होइन, म जना हेरेको मान्छे फर्स्ट हाफ मात्रै हेरेँ र केकीको सिनमा म लिटरली रोएको नै हो। जुन I think केकीको जति पनि सिनहरू आउँछ त्यो इमोसनल हुने खालको नै छ होइन। अनि पछि फिल्म हेर्दाखेरि मिक्स रिभ्यू भएको थियो सबैजनाको होइन।
Of course.
अनि केकी किन यसरी रोयो यार, के भयो? अनि कतिले चाहिँ होइन के र बुढाको झगडा पऱ्यो भन्ने पनि भने होइन। अनि पछि ऊ त भनेको फेरि कहिले पनि त्यस्तो इमोसन्स नदेखाउने मान्छे हो नि त।
हुँदैन, नदेखाउने मान्छे हो, मतलब नदेखाउने भन्दा मेरो त्यस्तो खालको एक्सप्रेसिभ नेचरै छैन खासमा चाहिँ। म एकदम एकदम मध्यमा पर्फर्म गर्न सक्ने, प्रेजेन्ट हुन सक्ने मान्छे भएको भएर चाहिँ यो बेलाको मेरो मलाई अहिले मलाई खास फर्केर हेर्दा त एकदम हाँस उठ्छ होइन। त्यो बेला चाहिँ के इमोसनले मलाई गाँज्यो जस्तो लाग्छ भने त्यो भाइसँगको इमोसन थियो, बुवा र भाइसँगको क्लाइमेक्स थियो र त्यसलाई चाहिँ मैले एकदमै आफ्नै परिवारको घटना जस्तो गरेर लिएँ, जुन लिनु हुँदैन दर्शकको रूपमा र कलाकारको रूपमा। मैले पर्फर्म गर्दा पनि म यसरी भक्कानिएर रोएको थिएँ होइन। पर्फर्म गर्दा पनि मैले विजय दाईलाई आफ्नै भाइ देखेको थिएँ, हग गरिरहेको थिएँ। अब चितामा बुवाको लास थियो, त्यो कलाकारको रूपमा मात्र मैले हेर्न नसकेको सिन र दर्शकको रूपमा मात्र पनि हेर्न नसकेको सिन भएर मैले त्यो खै खै चाहिँ यस्तो नरुनु पर्ने म के भएर म एकदम इमोसनली
त्यही त, अनि म त के भएछ ला, म छुटेँ, म अरूले चाहिँ भन्थ्यो तिमी केकीकोमा भएको भए तिमी पनि रोएर त्यहाँनिर अर्को रुने पात्र हुन्थ्यो भनेर पनि
होइन, रुन त खास म मात्र होइन, धेरैजना नै त्यति बेला रुनु भएको थियो।
रुनु भएको थियो।
जसले चाहिँ त्यो जसलाई आफ्नो कथा जस्तो लाग्छ र त्यहाँ आफू देख्नुहुन्छ उहाँहरूलाई नै त आँसु आउने हो नि, सबैलाई त सबै फिल्ममा आँसु आउने हुँदैन नि त।
र कतिले के पनि आरोप लगायो भने रोएर फिल्म चलाउन खोज्यो भन्ने पनि।
I wish त्यो रोएर फिल्म चल्थ्यो।
मलाई यो अहिले कस्तो यो हेरिराख्दा हजुरको त्यो रोइरहेको कस्तो कस्तो फिल भयो, कस्तो लाग्यो थाहा छ?
होइन मलाई त
त्यो हामी के अब कोहीमा जस्तो कसैको नेचर हुन्छ नि होइन, केही कुराको जवाफ फर्काउनु नसक्ने अनि झगडा गर्न झगडा पर्यो, आफ्नो कुरा राख्न परिरहेछ तर रुन आयो के, त्यस्तोवाला
त्यस्तो पनि हुन्छ तँलाई।
है।
मोमेन्ट जस्तो लागिरहेको क्या यो हेर्दाखेरि चाहिँ मलाई।
मलाई त झगडा गर्दा मतलब केही चिज डिसपोइन्टमेन्ट एकदम नजिकको मान्छेसँग राख्न खोज्दा मेरो पहिला आँसु नै आउँछ, आउन चाहिँ त्यस्तै हुन्छ।
सेम म पनि।
ल नेक्स्ट प्लिज।
Oh my God.
तपाईँहरूको नजरमा, तपाईँहरूको भाषामा चल्ने भनेको के हो? के भन्छ हिरोइनहरू अहिलेसम्म चलेको के गरिराखेर हो? एउटा फिमेल आर्टिस्टहरू होइन चल्ने भनेको कसरी हो, के गरेर चल्छन्, त्यो मलाई सिकाइदिनु होला। त्यो चल्ने भनेको कस्तो हो नै बुझ्दिनँ क्या म चाहिँ खासमा। मैले काम पाइरहेको छु, गरेको कामहरू पनि राम्ररी नै कमर्सियली नै हिट भइरहेछन् होइन। अब चल्ने भनेको त्यो कन्ट्रोभर्सियल कुराहरू गर्नेलाई चल्ने भनेर भन्न खोजा हो कि
अहिले बुझेको हो चल्ने भनेको के हो भनेर?
होइन? त्यो त अहिलेसम्म बुझ्न सकेको छैन क्या मैले। त्यही खास चल्ने भनेको चाहिँ के हो जस्तो लाग्छ क्या होइन।
अब त धेरै चलिसक्यो होला अञ्जना बराइली।
चल्ने भनेको चाहिँ के हो जस्तो यो बेलामा नि मलाई त्यही भएको थियो। अनि यो खासमा एकदम न्युज आक्वाई आक्वाई गरेको थियो। अनि यो हामी पूर्णबहादुरको सारङ्गीको बेलामा हल भिजिटमा गएको थियौँ। फेरि क्वेसन कस्तो बेलामा, यो रङ टाइम हो नि त एकदमै। अब त्यो टाइममा यो क्वेसन गर्नु भनेको कतिसम्मको अब एकदमै हिम्मतिलो मान्छेले सोध्नु भयो होला यो क्वेसन त्यो टाइममा।
हो हो,
तर खासमा चाहिँ कलाकार भनेको कहिले पनि
चलेकै बेलामा चलेनन् भनेर सोधिएको थियो।
के गरेको यो मलाई बर्बाद।
यो के को थियो?
यो त I think लकडाउनको बेलामा।
यो यस्तो थियो, बोक्सीको घरको बेलामा
बक्सीको घरको।
त्यो
सुटिङको क्रममा त्यो मुन्डन गर्ने जुन सिन थियो त्यसमा अब लेखिएको पनि त्यस्तो थियो, त्यसलाई चारपाटे मुन्डन गरेर देखाउने नै सिन थियो नि त। सो हामीले कुनै पनि आर्टिफिसियल चिजहरू युज गर्न नमिल्ने पनि थियो। Plus I wanted to see कि बल्ड हुँदाखेरि के हुँदो रहेछ त होइन, चिन्डु हुँदाखेरि कस्तो हुँदो रहेछ त लाइफ भन्ने पनि एक्सपिरियन्स गर्न मन थियो।
तर राम्रो देख्ने है।
सो अनि कोभिडको समय पनि थियो, सो कामहरू पनि कम थिए। सो अहिले कहिलेकाहीँ त कामको लोभले पनि कुनै चिज नगरौँ जस्तो हुन्छ नि त। त्यो बेलामा चाहिँ लाइफलाई हेर्ने दृष्टिकोणमै एकदम धेरै क्वेसन्सहरू आफूले आफूलाई सोध्ने, आन्सर खोज्ने जस्तो समय थियो क्या। I don't know, त्यस्तो थियो मेरो चाहिँ। अनि बोक्सीको घर पनि भर्खरै सुटिङ सिद्धाएर आएको थियो, अनि त्यो क्रममा भएको मुन्डनको
एक काम दुई पन्थ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि भयो। र केकीको त्यो एक्सपिरियन्सवाला त हाम्रो पुरै एपिसोड छ रिमासँग होइन, त्यो हेर्नु होला।
त्यो फेज हजुर
ओके।
अब अलिकति हाम्रो हाँस्ने मुडहरू बिल्डअप भइरहेको छ। अब हामीलाई झनै हँसाउनको लागि आउँदै हुनुहुन्छ हाम्रो स्ट्यान्डअप कमेडियन हुनुहुन्छ ऋषभ काफ्लेज्यू।
बिल्ड भयो।
ओके।
उहाँहरूले के के कुरामा हँसाउनुहुन्छ अथवा तपाईँहरूले गाली पनि गर्न सक्नुहुन्छ है चित्त बुझेन भने।
ओके।
ओके।
ओके, प्लिज welcome हाम्रो स्ट्यान्डअप कमेडियन ऋषभ काफ्ले।
हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
के बोकेर धागो सिलाउदिनु बोकेर आएको
तपाईँले यहाँ महाभोज चलाइरहनु भएको छ कि क्या हो? खाली छ त अगाडि, कोही छैन त, के हो यो? सबैजनालाई हाम्रो कार्यक्रम रमाइलो विथ उत्सवमा स्वागत छ। एपिसोड आएपछि अडियन्सले सोधिरहेछन् रमाइलो कहाँ छ? खासै छैन नि रमाइलो त होइन।
छैन।
हाम्रो पछिल्लो दुई एपिसोड चाहिँ अञ्जना बराइलीको पछिल्लो दुईवटा मुभी जस्तै भयो क्या
ओ
होइन। 5जनाले हेरे 4जनाले नराम्रो रिभ्यू नै दिए हामीलाई होइन। भर्खरै तिहार पनि सकिएको छ। मलाई तिहारको चाहिँ एकदमै माया लाग्छ। कति मेहनत गर्छ तिहारले, त्यही पनि दोस्रो फेस्टिभल हो क्या, फर्स्ट रनरअप भइरहेछ, दसैँसँग हारिरहेछ क्या तिहारले। सबै कति मेहनत गर्छ। तिहारमा फुल छ, माला छ, बत्तीहरू छ, झिलिमिली छ, देउसी भैलो छ। दसैँमा के छ? जाब एउटा गगन थापा, ए सरी, जाब एउटा खसी त छ, त्यही पनि जितिरहेछ क्या दसैँले। अनि अब अञ्जनाजीले चाहिँ के भन्नुहुन्थ्यो भन्दा पूर्णबहादुरको सारङ्गी बाटोलीको फिल्म हो होइन, बाटोलीको फिल्म हो, बाटोलीको कथामा जस इम्पोर्टेन्ट त बाटोलीको कथा हो भन्नुहुन्थ्यो नि त होइन।
हो
बाटोलीले इन्टरभलमा छोडेर गएको के, छोडेर जाने मान्छेको फिल्म हुने भए ला शरणम काकुको फिल्म हुन्थ्यो
ओ
होइन।
बोक्सी घर पनि सुलोचनजीको फिल्म हुन्थ्यो होला
उहाँकै हो है, उहाँकै हो।
ओ
होइन। मैले चाहिँ अब दिपक सरले सकिगोनी टिम छोडेको भनेको, तर उहाँले चाहिँ त्यस्तो होइन, गलत न्युज नफैलाऊ, उहाँलाई निकालिएको भन्दै हुन्थ्यो क्या। प्लिज यस्तो गलत न्युजहरू नफैलाउनुहोस् होइन। दिपक सर पूर्वको हो, म पनि पूर्वको, and we are not proud of it. खासै प्राउड हुने कुरा छैन त्यसमा होइन। अनि दुईजना सुदूरपश्चिमको मान्छे भेट्यो भने काठमाडौँमा कस्तो हुन्छ, यति खुसी हुन्छ नि, ओहो बड्डा ए बड्डा भनेर हुन्छन् क्या। तर दुईवटा पूर्वेली भेट भने साहित्यै बिग्रियो जस्तो गर्छन् क्या अनुहारमा, होइन त्यस्तो हुन्छ।
हो र,
किनकि हामीले चिनेको छौँ नि त एकअर्कालाई।
नजिकबाट।
पूर्वेलीको घरमा माकुराले जाल लाग्यो भने त्यो माकुरालाई ऋण लाग्छ क्या, त्यस्ता हुन्छन् पूर्वेलीहरू। बिरालोले बाटो भने बिरालोको दिन खराब हुन्छ। हामी पूर्वेलीहरू त्यस्ता हुन्छौँ।
हान्ने भयो पूर्वेलीले अब।
पूर्वेलीले हान्दैनन्, गफ मात्र दिन्छन्, हान्नेहरू छन्। अनि अब जस अञ्जनाजी चाहिँ अब पूर्णबहादुरको सारङ्गी नै कुरा गरौँ न त होइन। पूर्णबहादुरको सारङ्गीमा जस पूर्णबहादुरको सारङ्गी हिट भएपछि विजय बरालले 1 करोड पाउनुभयो भन्नुभयो होइन। अनि अञ्जनाजीलाई चाहिँ खाममा हालेर दिनुभएछ क्या। अब खाममा हालेर दिनु भने त 51, 501, 201 त हो होइन, कति दिनुभएछ हजुरलाई होइन। तर खाम चाहिँ जस हामी जस्तोको लागि खाममा लाज हालेर दियो भने त्यो इज्जत हुन्छ क्या। खाम त्यस्तो इम्पोर्टेन्ट हो होइन हामीलाई। मैले 3000 रुपियाँ केटरिङमा पर्ने 3000 प्लेट खाना खाएर खाममा 51 रुपियाँ हालेर दिएको छु क्या। कन्फिडेन्स हाई थियो मेरो, खामले कन्फिडेन्स दिन्छ क्या हामीलाई होइन। अनि अञ्जनाजीलाई जस मैले चाहिँ राम्रो हिरोइन भनेको, उहाँले चाहिँ राम्रो हिरोइन होइन, उहाँ छुच्ची हिरोइन भन्नुहुन्छ। यस्तो यस्तो इन्फर्मेसन दिनुहुन्छ मलाई, राम्रो होइन छुच्ची हो अरे होइन। यस्तो इन्फर्मेसन नदिनुहोस् न तपाईँ, गेस्टलाई बोलाएर मलाई यस्तो भन्न लाउनुहुन्छ है प्लिज। तर छुच्ची भनेको ठिकै हो, नायिकाहरूलाई प्राय हट नायिका, बोल्ड नायिका भन्छन्, तर क्यारेक्टरमा भनेको त छुच्ची नायिका ठिकै हो नि। के केलाई इन्टेलेक्चुअल नायिका भनिन्छ होइन।
ओ
अब मेरो पालो हो, अब मेरो पालो सुरु भयो।
तर केकीलाई पनि बोक्सी घरको डिरेक्टरले छुच्ची नायिका नै भन्छ होला।
ओ
मैले बोक्सी घर फिल्म हलमा हेर्दा मलाई यस्तो हाँस उठ्यो होइन, किनकि भर्खर म फ्लाइटबाट आएको थिएँ क्या, यति एयरलाइन्सबाट आएको थिएँ, अनि डर जति सबै यति एयरलाइन्समै छुट्यो क्या मेरो। यस्तो कमेडी लाग्यो मलाई होइन।
ओके,
मान्छेहरू डर भगाउन बन्जी हान्छन् कि 8-10 हजारतिर। म भन्छु एउटा नेपाली एयरलाइन्सको टिकट काट तिमीहरू, डर पनि डर बन्जी हानेको एक्सपिरियन्स त्यहाँ भेट्छु क्या 45 मिनटसम्म। डर के आगे जिते उससे थोडा आगे यति एयरलाइन्स से। पछि फेरि एक हप्तापछि फेरि हेरेँ, त्यसपछि मलाई रमाइलो लाग्यो होइन। केकीको बोक्सी घरभन्दा अगाडिको दुई चारवटा फिल्म त्यति खासै चलेन, बोक्सी घरपछि पनि दुई चारवटा फिल्म चलेको छैन। बोक्सीको घर चाहिँ सुपर डुपर हिट भयो क्या। त्यसको मतलब चाहिँ उहाँले आफ्नो फिल्म आफै बनाउनुपर्छ
एक्ज्याक्टली
म त बताइदिएँ सोताले,
वाउ।
परान आउँदैछ, हिट हुन्छ।
म त बताइदिएँ सोता।
र फिल्म सकिसकेपछि डाइरेक्टरसँग झगडा गर्नुपर्छ।
औ
प्लिज
हुन्छ।
प्लिज हजुरहरू झगडा गर्दा हुन्छ, हामी बुझ्छौँ त्यो कुरा। अनि के अब उहाँ अब के के होइन, अब ग्ल्यामर फिल्डमा हुन्छ, फिल्म इन्डस्ट्रीमा हुन्छ, यस्तो इन्डस्ट्रीमा हुँदाहुँदै पनि उहाँ आफ्नो फ्रेन्डसिपको लागि चिनिनु भएको छ क्या, which is a very good thing. र फिमेल फ्रेन्डसिपहरू एकदम ब्युटिफुल हुन्छ नि होइन। फिमेल फ्रेन्डसिपमा अब कसैको बर्थडे भयो भने, केटीहरूको बर्थडे भयो भने होइन, कति हाइप गर्छन्, गिफ्टहरू लगिदिन्छन् होइन, मिठो मिठो कुरा गर्छन्, मिठो खान्छन् होइन। केटाहरूको बर्थडे भयो भने जसको बर्थडे हुन्छ त्यसले केक लिएर आउनुपर्छ, अनि त्यही केकमा त्यसको मुख गाडिन्छ, अनि पछाडिबाट लात हानिन्छ, त्यस्तो हुन्छ केटाहरूको फ्रेन्डसिप होइन। केटीहरू कस्तो, केटीहरू कुनै साथीको अब ब्रेकअप भयो भने आफ्नो सर्कलमा कस्तो हाइप गर्छ नि, you go girl होइन, you are the best, you deserve better भन्छ नि होइन। केटाहरू जो साथीको ब्रेकअप हो भने त्यसलाई नै रक्सी खान लाउँछन् क्या, अनि लास्टमा त्यसलाई कोठामा एक्लै छोडेर आफू एलओडी जान्छन्, त्यस्ता हुन्छन् केटी साथीहरू। I hope सबै केटीहरूले के के जस्तो फ्रेन्ड पाओस् आफ्नो लाइफमा भन्न चाहन्छु म।
ओ
र सँगसँगै परान फिल्मको लागि पनि all the best, thank you so much. मेरो टाइम यति नै थियो।
सकियो। ओ God, यति सर्टमा
Yes,
Wow, thank you.
समेत
that's what she said. ल thank you so much.
कस्तो छोटो लिनुभयो त तपाईँले त।
Thank you. कस्तो मिठो।
र।
रमाइलो विथ उत्सवमा यति बेला फन एन्ड गेम सेगमेन्ट छ र मसँग हुनुहुन्छ मेरो परानहरू केकी अधिकारी, अञ्जना बराइली र परानका निर्देशक हुनुहुन्छ दीपक प्रसाद आचार्यज्यू। र तपाईँहरू रेडी हुनुहुन्छ? हाम्रो लास्ट सेगमेन्ट हो यो ऱ्यापिड फायर क्विज राउन्ड।
ओके।
एकदमै यो फायर हुनुपर्ने छ। यसको एकदम सर्टकट नेम भनिदिन्छु। मैले तपाईँहरू तिनैजनालाई एउटै क्वेसन सोध्छु र क्वेसनको इफ तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ भने तपाईँहरू आफ्नो मुखबाट कुनै इन्ट्रेस्टिङ साउन्ड निकालेर जवाफ दिनुहोस् र राइट आन्सर दिनुभयो भने तपाईँले सर्च खानु परेन।
ओके।
इफ तपाईँहरूले रङ आन्सर दिनुभयो र आन्सर दिन पछि पर्नुभयो भने चाहिँ सर्च खानुपर्ने हुन्छ है त।
मैले त सबैमा खान्छु जस्तो छ।
र आफ्नो नम्बर सम्झिनु होला जो यो गेमको विनर हुनुहुन्छ। हाम्रो जति पनि ब्रान्ड्सहरू हुनुहुन्छ, डेफिनेटली म त यहाँ अगाडि
ए त्यो पनि हामीले याद गर्नुपर्ने?
के चाहिँ याद
वा,
तिनजनालाई सोध्नु पर्यो,
नम्बर भन्नाले
जितेपछि पोइन्ट के, एक पोइन्ट मैले जितेँ
पोइन्ट हुन्छ, एक नम्बर
ए ला
खालको।
भने भन्ने कुरा, र उहाँहरूबाट गिफ्ट ह्याम्पर टन्नै पाउनुहुनेछ।
अनि यतिका दर्शकहरू के का लागि हो? नम्बर याद गर्नलाई एकजनालाई जिम्मा दिउँ न, दुईटा चिज एकैचोटि गर्न सकिन्न कि।
त्यही
ल पहिलो प्रश्न छ, 1 करोडमा कतिवटा शून्य हुन्छ? 5वटा, 6वटा, 7वटा, 8वटा।
आउच! छवटा।
रङ प्लिज बाबा,
ए ला,
के थियो?
मैले भने जस्तो लाग्यो।
एक्सक्युज मी, होल्ड, दुईजना मात्रै बाँकी हुनुहुन्छ, सर्ट्स खाइहाल्नुहोस्।
मैले कटिसकेँ मेरो।
रङ आन्सर भइसक्यो, सर्ट्स खानुहोस् तपाईँ।
त्यही त
म भन्छु नि त,
अब एकछिन पक्नुहोस्, खानुहोस् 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 खानुहोस्,
कस्तो खान, म सुन्दै खान्छु नि त, मलाई जिउ याद हुनु पर्यो। ल भन्नु न।
प्लिज प्लिज एकछिन।
It's actually good.
ए हो र, को हो यो सर्ट्स बनाउने?
म धेरै खान सक्छु।
उहाँलाई अहिलेदेखि
Thank you दिदी।
Thank you
नै
Cheers.
दिदी, thank you.
Cheers.
अलि धेरै खानुपर्ने हुन्छ है।
Okay
त्यसो भए एन्सर भन्दिनँ म, अहिले मिठो छ।
र दुईजनामा फेरि पनि रिपिट हुन्छ, के के आउट भइसक्नु भएको छ। 1 करोडमा कतिवटा शून्य हुन्छ?
okay.
5वटा, 8वटा, 7वटा।
आइ 7
ओइ सात।
सरी, तपाईँले खानुहोस्, उहाँले 7 भनेर राइट एन्सर दिइसक्नु भएको छ।
मैले ऐया भने नि पहिले एन्सर तुरुन्तै भन्नुपर्ने।
अनि तर आन्सर त उहाँले भन्नुभयो नि त। यस, तपाईँ सर्च खानुहोस् प्लिज प्लिज, ढिला नगरौँ।
ओए अय्या, आउच।
ओ आउच, आउचले सुरुमै
आउचले सुरुमै पाउच खाइसक्यो एक।
मिठो
ओइ आउच ऐया छ है त। ओ
होइन देखेकै छैन नि त 1 करोड एकैचोटि, अनि कसरी याद हुन्छ यार?
होइन बाबा, 1 करोड मात्रै
ओ my God,
सुन्न
नदेखेको होला, 1 करोड मात्रै नदेखेको होला, नगनेको होला।
बोक्सीको घरको प्रड्युसरको कुरा सुनौँ यहाँ।
दोस्रो प्रश्न छ, सुन्नु होला है, त्यही भएर आउच गरेर मात्रै पनि भएन बाबा, रङ आन्सर पनि दिनुभयो भने सर्च खानुपर्छ, राइट आन्सर।
देख्नुपर्छ क्या मलाई, त्यही भएर। ओके ओके,
एकपल्ट खाएर म चेक गर्छु यार, मिठो हो कि नमिठो, कन्फ्युज भएँ।
यतिकै खान पाइँदैन,
प्लिज तपाईँको नम्बर काटिन्छ है फेरि, एकदम आधी खानुपर्ने हुन्छ।
माइनस भयो।
नेपाली वर्णमालामा कतिवटा अक्षर हुन्छन्?
आइया 36
यस, आइयाले खायो, आउच एन्ड ओइले खानु होला प्लिज।
त्यो ऐयाको पनि पुरै इमोसन थियो। ऐया अरे
36 अरूलाई जित्ला भनेर नि।
प्लिज सर्च खानुहोस्, सर्च खानुहोस् दुवैजना।
चेज गरेर खान्छौँ। चेज जय पराना।
यो मिठो सर्च भयो जस्तो लाग्यो है, ठिक छ हो र?
मिठो छ, मिठो छ।
सर्च मिठो भए पनि अब गिफ्ट ह्याम्पर कसले लान्छ भन्ने हो।
यो मेरोवाला चाहिँ अर्कै आयो क्या हो,
र अहिलेसम्म आउचको खाता खोलिएको छैन, ऐया एन्ड ओईको एक एक नम्बर भएको छ है त,
मिठो छैन? पिरो छ यो त, मिठो छ।
पिरो रहेछ यार।
हो ओके। र नेपाली साहित्यको पहिलो साहित्यिक पत्रिका कुन चाहिँ हो? साप्ताहिक, कोसेली, सुन्दरी, मुना।
फेरि भन्नु त।
नेपाली साहित्यको पहिलो साहित्यिक पत्रिका कुन हो? साप्ताहिक, कोसेली, सुन्दरी, मुना।
आउच! सुन्दरी।
यस, सुन्दरीले नम्बर ल्याउनु भयो।
Thank you.
ला
फाइनल्ली आउसले खाता खोल्नु भएको छ, एक एक नम्बर
ल I just guessed.
कत्रो बेर सोचेर पनि मिलाउनु भयो क्या,
दुवैजना ऐया एन्ड ओइले।
अब त्यो टाइम पायो नि त,
प्लिज तपाईँ टाइम उ नगर्नुहोस्, सर्च खाइहाल्नुहोस्, सर्च खाइहाल्नुहोस् है।
खाइहाल्नुहोस् त।
मिठो।
ओ यो कस्तो वाला, के वाला मिठो हो यो?
अर्को प्रश्न छ, एक एक नम्बर हुनुहुन्छ है तपाईँहरू, एक एक नम्बर हुनुहुन्छ।
हामीले सधैँ दिदीले
ठिक ठिक ल।
डिमान्डै दिदीले बनाउनु पर्छ सधैँ हामीलाई।
नेपाली भाषामा बनेको पहिलो नेपाली चलचित्र कुन हो?
अया सत्य हरिश्चन्द्र
यस आइया,
अनि हामी अप्सन कुरिरहेको थियौँ,
किन चाहियो?
इफ तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने भन्न पनि पाउनुहुने भयो।
आइयो भने त भन्ने नि। 0.2।
मलाई पनि आउँथ्यो नि त यो त।
प्लिज देउरानी जेठानी खानु होला है।
अब जस्ट मिस्टेक नगरौँ भनेर।
मलाई थाहा थियो, मैले एकदम टफ कम्पिटिटर सोचिरहेको थिएँ तपाईँलाई यसमा, उहाँले भन्नुहुन्छ भनेर मलाई एकदम डर थियो, त्यही भएर छिटो
यो अर्कोवाला कस्तो छ?
मन परेन।
भन्नु। ल अप्सन कुरिरहनु पर्दैन होइन त?
र नेपालको पहिलो पहिलो अभिनेत्री को हुनुहुन्छ?
ओइ आउच, भुवन चन्द।
आइया
यस, ओ सो सरी वे।
ला म भन्थेँ नि
क्वेसन कम्प्लिट हुन्छ भन्ने कुरिरहेको कि। ओके ओके ल ल
खानुस् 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 खानुस्
कस्तो कुरेर बस्या, मलाई पनि थाहा थियो
त्यही हो,
खानुस् खानुस्
नि त त्यो त।
क्वेसन
बिचरा
खानुस् खानुस् खानुस्।
कम्प्लिट हुन्छ
सोच्यो उसले।
ला
अघि मैले सोचेको छु,
को भन्दा भन्दै भने नि त, अनि
एन्सर भनिहाल्नु पर्ने रहेछ नि।
अघि मैले सोचेँ।
क्वेसन कम्प्लिट हुन्छ भन्ने हुँदो रहेछ। ठिक छ।
होइन, म अलिकति यो एकदम सजिलो भएको भएर होल्ड गरेको कि गाह्रो जस्तो गराइदिएको।
कति नमिठो हो क्या यो।
ओहो
र I think अहिले आउचले लिड गरिरहनु भएको छ है।
ओके
होइन, दुई दुई भएको छ हाम्रो।
हो, ओके।
2 2 1।
1।
नेपाली चलचित्रमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुनुहुन्छ? उपेन्द्र सुब्बा, दिपेन्द्र खनाल, राजेश हमाल, प्रदीप भट्टराई।
मैले त त्यो के हो,
आया प्रदीप भट्टराई,
यस,
त्यो के हो, मैले त त्यो कस्तो गम्भीर शब्द आयो,
एकदमै
प्रदीप भट्टराई
के हो म
नेपाली चलचित्रमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति,
प्रदीप भट्टराई, हाम्रो निर्देशक प्रदीप भट्टराई।
त्यो भनेको,
विद्यावारिधि गर्ने कि पहिलो व्यक्ति?
साउन्डमा हो क्या।
त्यही त म कन्फ्युज भएँ कि प्रदीप भट्टराई दुईजना हुनुहुन्छ नि त, सो तिमीले कुनवाला प्रदीप भट्टराई भन्नु खोजेको?
त्यो भनेको के हो, के हो त्यो भने?
हाम्रो पहिलाको जुन जसले गर्नुभयो उहाँ।
ओके,
खानुहोस् न, होइन ए एकदम बाहना भयो क्या यो त।
म त अर्को हो भनेर उहाँले
My God,
please please दुईजनाले खाइहाल्नुहोस् त।
लिडिङ है 3 3 3
ओके thanks.
जुन प्रदीपजीले गर्नुभयो उहाँले नै गर्नुभएको हो।
3 पोइन्ट्स, 3 पोइन्ट्स है। ल
म त अहिले गएर
र प्लिज आउच
लास्ट हो।
त्यो वर्ड सुन्छु गएर।
आइन ओइ, आउच ओइ, तपाईँहरू अलिकति बढ्नु होला है।
आउट ओइले अलिकति स्पिड लिनु पऱ्यो होइन।
युग कवि भनेर कसलाई चिनिन्छ?
आइया सिद्धिचरण श्रेष्ठ, म पहिले
आउच श्रीचरण श्रेष्ठ।
ओ नो,
5 नम्बर,
तर आउच त मैले पहिला भनेको थिएँ।
यस, आउच।
मैले पहिले कति 5 नम्बर भइसक्यो मेरो, कति नम्बर भयो?
दुईजनाले खानु होला।
4 नम्बर भइसक्यो,
अझै धेरै बाँकी छ, अझै धेरै
I hate it, but I like it.
4 Number.
बाँकी छ है, अझै धेरै बाँकी छ। नेपाली भाषाको जन्म कुन प्रदेशबाट भएको हो? कोशी, बागमती, लुम्बिनी, कर्णाली।
ओइ कोसी
आइया कर्णाली,
के अरे सुरुमा
Ouch!
आइया कर्णाली
बागमती
कर्णालीले लग्यो।
कसले? उहाँले होइन?
5 मार्क्स।
मैले फर्स्टमा
कसले बोले? उहाँले।
मैले
मेरो दिमागमा कर्णाली थियो, तर वर्ड चाहिँ कसरी निस्क्यो
म त उहाँले भन्ने ठानेको।
प्लिज
जस्तो कि।
5 मार्क्स खानु होला
ओइ आउट, तपाईँहरू खानु होला सर्च,
ठिक छ,
तर नेपालबाटै हो नि त।
सर्च खानु। कर्णाली।
कर्णाली देख्नु 5 मार्क्स।
मैले मेरो दिमागमा चाहिँ त्यो नै थियो कि फर्स्ट त्यो ऊहरू, तर
कसले यार मेरो त हिसाब गर्ने मान्छे चाहियो क्या एउटा, धेरै नम्बर भइसक्यो।
नेपाली भाषा विदेशबाट आएन, त्यसमै खुसी हुनु पर्यो क्या, चेयर्स गर्नु पर्यो।
एउटा उयो पनि भन्नु न, 5 को कम्पिटिसनमा 2 मात्रै छ है फेरि अहिलेसम्म।
मैले चाहिँ त्यो ठ्याक्क त्यो दुइटै एउटै कबाट भयो नि त, मेरो दिमागमा चाहिँ त्यो खस जाति त्यो नै थियो कि।
ओके, अब सोचेर धेरै भन्नु प्लिज महिला वृन्दहरू, म तपाईँहरूको
ओके ल,
Thanks.
पक्षमा छु है।
हो, ओके, धन्यवाद।
पक्षमा छु भनेर फेरि पक्षपात गर्नु पाइँदैन नि।
त्यो देखिरहेको छौँ हामीले।
ल
बसन्त दरबार कुन शैलीमा बनेको हो? जर्मनी, जापानी, प्यागोडा, चाइनिज।
Ouch pagoda.
Yes, pagoda.
Oh my God, के के दिदी विनर हो
दुवैजनाले खानु होला।
ए मैले फेरि खान आँटेछु।
जस्तो छ।
मन्दिरको छानोको टुप्पोको भागलाई के भनिन्छ? हजुर, गजुर, मजुर, गजुर।
आइया गजुर,
ओइ गज,
आउच गजुर।
मैले पहिले भने,
सो सरी, गजुर अञ्जना परालीले भन्नुभएको हो।
मैले पहिले भने
तपाईँले साउन्ड दिनुभयो तर भन्नु भएन।
किन नभन्नु ल सोधौँ त।
हो हो, होइन, भन्नु चाहिँ भयो तर मैले अञ्जनाको फर्स्टमा सुने।
आइया गजुर भनेको मैले, आइया गजुर भने त्यस्तो हुँदैन है, तपाईँ अघि उता लाग्छु भन्दै हुन्थ्यो कि पछि सुन्नु न, पछि रेकर्ड आउँदाखेरि भिडियो हेर्दा अडियन्सले
होइन, कस्तो होइन, तपाईँले भन्नु चाहिँ भयो तर मैले सानो स्वरले
होइन, यस्तो उहाँले गरिरहनुहुन्छ, उहाँलाई त्यस्तो छुट छ।
भन्नुहुन्छ गजुर भन्नुभएको छ।
नो बाबा, अञ्जनाले सुरुमै मैले उता हेरेको थिएँ,
तर होइन, अब अहिले चाहिँ
ल ठिक छ, म 5 छु, केही छैन भनिसकेँ, फ्याट्टै भनेको थिएँ,
तपाईँले फर्स्टमा साउन्ड निकाल्नु भयो तर भन्नु भएन है।
त्यस्तो केही कन्फ्युजन भयो भने we can always take votes from our audience है।
गजुर भनेको थिएँ, भनेको थिएँ है,
हो, त्यो पनि एउटा ऊ हुन्छ नि त,
भनेको थिएँ, भनेको थिएँ कि
ल भन्नुहोस् त, को हो
भोट्स लिने।
थिएन भन्नु त,
को हो को हो को हो?
मैले भनेको थिएँ क्या सँगसँगै भनेको
नो,
I think मैले भने जस्तो
थिएँ।
if तपाईँलाई एक नम्बर नगए पनि तपाईँले लिड गरिरहनु भएको छ।
लाग्छ,
यो
उहाँहरूले उहाँ भन्दै हुनुहुन्छ, उहाँले उहाँ भन्दै हुनुहुन्छ है अञ्जना।
सोध्नु त
अञ्जना हो, डेफिनेटली अञ्जना हो नि, कस्तो कुरा गरेको?
बट then vote चाहिँ दुइटा यता वान छ है।
ओके, तपाईँ दुईजनाले खानुहोस्, सर्ट्स खानुहोस्, सर्ट्स खानुहोस् प्लिज।
ल ठिक छ,
अञ्जना न,
को कोले खाने, को कोले खाने?
केकी र दिपकजीले।
म त खानेमा पऱ्यो, म त खानेमा परिहालेँ।
मैले जितेर पनि खाँदैछु हेर्नु है।
हजुर हजुर।
यस्तो छिटो भनेको थिएँ मैले, आइया गजुर भनेको,
तर होइन, उसले भनेको मैले सुनिरहेको थिएँ कि
त्यो नजिकै हुनुहुन्छ नि त,
होइन, फेरि अगाडि त तपाईँले भनेको सुने त मैले।
दिदिनु हौ त्यो एक नम्बर।
त्यही त।
खाइसक्नु भयो।
होइन होइन ठिक छ ठिक छ ठिक छ ठिक छ।
र नेपालको पहिलो रङ्गिन फिल्म कुन चाहिँ हो? Kumari.
Ouch Kumari.
Okay, so
के भएको तपाईँहरूले देख्नुभयो मैले के गरिरहेको थिएँ?
please, okay, please please
ए यो चाहिँ मिठो भयो क्या, मिठो हुँदाखेरि खाइँदो रहेछ है।
ए खानुभयो ल, मेरो सट्टा उहाँले खानुभयो।
please, तपाईँले खानुभयो नि त।
होइन कस्तो खानै पर्छ नि त्यो त। यो त मैले जितको खुसीमा खाएको।
अहिले केकी र काकुको कम्पिटिसन भइरहेको छ।
5 र 3 हो फेरि डिफ्रेन्ट।
नो, केकीको धेरै आइसक्यो अहिले भर्खर एउटा नम्बर।
ल होइन 3 हो उहाँको।
What are you saying?
ल
No,
What's wrong with you? लागेछ उहाँलाई, के हालिदिनु भएको थियो उहाँकोमा?
फेयर नै भएन यार यो त। 5 and 3 हो।
होइन नि, हो र?
नो नो,
कुमारी त एउटा भनिसकेको छ, अनि के अरे ऊ प्यागोडा शैलीको त दुइटै भनिसक्यो।
होइन, त्योभन्दा अगाडि 2 इच थियो भनेपछि त
अनि
म त 5 पुगिसकेको थिएँ,
म पनि अहिले 5 त हो नि, 4 हो म, उहाँ 4 हो।
I think 4 र 5, 4 र 5 हो, 4 र 5।
खासमा चाहिँ 3 हो,
ल ल ल, नेक्स्ट नेक्स्ट
तपाईँको 5 भयो।
5 म 5 हो क्या।
ओके
ओके,
नेक्स्ट।
I'm still there होइन त? ओके, पुग्नलाई त्यही त।
I think एक नम्बरको मात्रै फरक छ होला है।
पुरस्कार चाहिँ के हो त्यो बुझौँ न, त्यही अनुसार झगडा गरौँ।
र नेपालको, एक्सक्युज मी, प्रश्न सोध्नुहोस् है, प्रश्न सुन्नुहोस्। नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ?
आइया विद्यादेवी भण्डारी।
आउट विद्यादेवी भण्डारी।
को भयो?
कस्तो लाग्यो? 6।
बी मैले पहिला भनेको जस्तो लाग्छ है मलाई।
हो,
नो नो नो, मैले
हो,
सँगसँगै हो कि जस्तो लागिरहेको छ
त सबै होइन,
सँगसँगै हो ल,
कि के हो?
तपाईँ एकदम पक्षपात गर्दै हुन्छ है यसमा,
हो र?
सँगसँगै हो। अर्को क्वेसन सोधेर दुईजनाको टाई ब्रेकर गरिदिउँ।
दुईचोटि भइसक्यो।
होइन, मलाई सँगसँगै हो कि कसले भनेको हो?
6 सोधौँ त। अनि 6 आयो।
होला, ओके। 4-6 4-6 भएको छ है।
खानुहोस् खानुहोस्, उहाँले
ओके,
ओके, के को प्लिज।
उठाइसक्नु भएको छ, खाइसक्नु भएको छ, स्वीकार्यहरू अघि नै।
होइन मैले त यो जितमा पनि खाइरहेको छु, खुसीमा पनि,
होइन, त्यो कस्तो कन्सियसली पनि त्यो हुँदो रहेछ कि। अहिले म आन्सरै नसोचिकन सिधै पहिला यही सर्ट खानिरहेको थिएँ कि अब के भएको थियो।
ए हो र? ल ओके।
त्यही भएर धेरै मिठो बनाउनु हुँदैन क्या।
ल मैले लिड गरेको छु 6।
र नेपालको पहिलो महिला निर्देशक को हुनुहुन्छ? म अप्सन दिउँ।
आइया सुचित्रा,
आउट सुचिता श्रेष्ठ।
आइ सुचित्रा, आइया सुचित्रा श्रेष्ठ, सुचित्रा श्रेष्ठ, आइया सुचित्रा
तपाईँ के गरिरहेको?
तपाईँले कम्प्लिट त गर्नु भएन नि त।
श्रेष्ठ, आइया सुचित्रा श्रेष्ठ।
गर्नु भएन। होइन गर्दा मैले तपाईँको आन्सर लिएर मैले भनिसकेँ।
सुचित्रा त भनिसकेँ त, सुचित्रा भनिसकेँ।
है, यसलाई चाहिँ के केमा जानुपर्छ होला? उसले सुचित्रा श्रेष्ठ
ल
ठिकै छ,
भन्नुभयो नि त।
ठिक छ ठिक छ, उहाँले खाइसक्नु भयो
प्लिज आया अन्जना एन्ड दिपकजी, तपाईँहरू खानु होला,
तपाईँहरूले अलिक कम्प्लिट गर्नु पर्यो।
ए अँ सरी
खानु होला,
ए ओके,
बिर्सिरहेको।
रेडी हुनुहुन्छ?
रेडी।
ठिक छ, अब दुईवटा मात्रै प्रश्न बाँकी छन्।
भनेपछि मैले लिड गरिसकेको छु नि।
5-6 हुनुहुन्छ तपाईँहरू, 5-6 हुनुहुन्छ, ड्र त
न दुईटा
ल ल
जित्न पनि सक्नुहुन्छ।
प्रश्न बाँकी छन्।
र यो गेमबाट अन्जना बराइली आउट भएको घोषणा गर्दै
ला
Thank you so much.
अब दुईजना बिच मात्रै विजेता पनि बन्न सक्नुहुन्छ, बराबरी पनि हुन सक्छ।
उपविजेता पनि बन्न सक्नुहुन्छ।
उपविजेता तपाईँ दुवैजनालाई दौडलाई एकदमै
ठिक छ।
अन्जनाजी सेकेन्ड रनर अप हुनुभयो भन्नु न, आउट
कस्तो
त्यही त,
नहुनु न,
आनन्द भयो मलाई त।
होइन आउट भइसक्नु भयो खेल्दा, तपाईँ दुवैजना मात्रै first runner up and winner हुन सक्नुहुन्छ।
ढिला सुस्ती नगरौँ न।
हो, ओके,
हो
टाइटल जित्नुहुन्छ ल तपाईँले।
होइन, यो खाना हतार भइसक्यो कि।
भनेपछि हार सुनिश्चित हो, छोडिदिएको
होइन, खाए पनि म त जिते पनि हारे पनि अघिदेखि सच खाइरहेको छु।
हो। ओके, म आँखा चिम्म गएर प्रश्न सोध्छु है त, सबैजनाले म हेर्दिनँ ल, म बायस हुन सक्छु, म स्वर सुन्छु है, कसले भन्नुभएको छ।
ल म भनिदिन्छु ल। ओके ल
ल ल ल, डन।
नेपालको सर्वाधिक कमाई गर्ने,
आउट पूर्णबहादुरको सारङ्गी।
आइया पूर्णबहादुरको सारङ्गी,
मैले है अहिले चाहिँ फर्स्टमा।
के दिदी?
एक्सक्युज मी, फिल्म पूर्णबहादुरको सारङ्गीका निर्देशक को हुन्?
आयो सरोज पौडेल, आइया सरोज पौडेल।
दिपकजीले भन्नुभयो ल।
अब त कम्पिटिसन नै भएन, अलरेडी विनर भइसकेँ
नै तिमीले त्यस्तो गर्न पाउँदैनौ, तिमीले आन्सर
धेरै राम्रो लाग्यो।
म, अलरेडी
गइसक्यो चेन्ज गर्न पाउँदैनौ क्वेसनलाई।
अगाडि के भएको थियो, कसको आन्सर आएको थियो?
कम्प्लिट भइसकेको थिएन नि
अगाडि त
केकी दिदी फर्स्ट,
त,
मेरो थियो, तिमीले चेन्ज गर्यौ
केकी दिदी सेकेन्डमा दिपक।
चेन्ज गरे होइन,
क्वेसनलाई, यो त अनफेयर भयो नि।
ल हो हो,
कम्प्लिटै भइसकेको थिएन होइन। हेर जसरी नि जिताउनु खोजेको, मैले जितिसकेको छु,
कस्तो हो त यहाँनिर सबैलाई थाहा छ।
के हो?
फर्स्टको
हो हो
मैले जितिसकेको
क्वेसन हो भने केकी
हो हो हो,
छु,
दिदी, सेकेन्डको हो भने दिपक सर।
ओके, मैले फर्स्ट खासमा आन्सर आइहाल्छ भनेर चिट गरेको हो, सो यसलाई काउन्ट नगरौँ है त।
त्यही त question. We hate cheaters, yeah, we hate cheaters.
एक एक भयो दुवैजनालाई दिउँ ल, मानौँ एक एक भयो है।
Okay,
मैले लिड गरिरहेको छु है। अब ड्र हुन्छ, तपाईँले जित्नुभयो भने नि।
ल ओके, अब ड्र हुन्छ।
होइन अब त चिट गर्नेले पनि त एकचोटि त सर्ट खाने उसलाई दिउ त प्लिज। चिट गर्यौ नि त अहिले भर्खरै तिमीले, तिमी एक सर्ट खाऊ।
अँ हो,
ए okay, A O okay okay, fine fine fine, म
Thank you.
सबै सिध्याउनु पऱ्यो है,
Try
पनि टेस्ट गर्छु।
यो सबै खान पऱ्यो।
कस्तो बनेको रहेछ।
मिठो छ
ओ my God, मैले खानु हुँदैन यार, ओ खासै मिठो छैन है।
है, कस्तो मिठो। त्यही भनिरहेको छु मैले, कसरी चाहिँ मिठो, कस्तो मिठो भने दुईजना।
होइन, because मैले एक्सपेक्टेसनमा योभन्दा अगाडि एकदम तितो खालको के बनेको थियो नि त, त्यो थियो।
यसमा पिरो छ, पिरो छ,
This is good.
ओके
त्यो त सिधै घाँटीमा जान्छ नि खाने बित्तिकै पिरोले।
हो,
प्लिज सोध न।
ओके फाइन। फाइनल क्वेसन छ, कस्तो खालको अपेक्षा गर्नुभएको छ question? Politics, film, entertainment, sports भन्नुहोस् त। कि तपाईँ दुवैजना विजेता बन्न चाहनुहुन्छ? ए
दुईजना विजेता हुँ रे आज।
हो, होइन हामी त्यो मिल्न सक्छौँ।
ओके, म एक राउन्डमा क्वेसन सोधेँ।
तर तपाईँले एक नम्बर ल्याउँदा होइन होइन मिल्न सक्छौँ होइन नि त, मैले त अलरेडी लिड गरिसकेको छु, तपाईँले जित्दा पनि हामी ड्र हुन्छौँ।
Okay okay
अनि
ए त्यस्तो हो र?
fine, final question, final question, final question,
हो त, मैले एक्लै लिड गरेको छु।
Okay,
final question, final question.
Okay
यसको दुईटा आन्सर हुनुपर्ने हुन्छ है त, दुईटा answer, Nepali र उत्तर, नेपाली र अङ्ग्रेजीमा है, दुईटा आन्सर छ यसको।
what are you saying?
नेपाली फिल्म प्राण कुन चाहिँ मितिमा रिलिज हुँदैछ?
आउट कार्तिक 14 अक्टोबर 31।
अक्टोबर 31 आइया, अक्टोबर 31 र
मैले फर्स्टमा भने त्यही कार्तिक 14 चाहिँ
उहाँको अलिक फम्लिङ भयो डिरेक्टर।
कार्तिक 14।
बराबर भयो क्या हजुर र म।
मैले मानिसकेँ।
ल ल हामी स्वीकार्यौँ तपाईँलाई,
हो
इक्वल भयो नि त एउटा। I think एउटा क्वेसन अझ हुनुपर्छ है।
दुईजनाले जित्यौँ।
हो,
टाई ब्रेकर ठिक छ,
दुईजना विजेता त कसरी भयो त?
उहाँहरू दुवैजनालाई विनर गराइदिने हो कि?
त्यस्तो त हुन्न यार।
ठिक छ।
त्यही गरौँ त,
हो र?
परानले जितेको मान्छौँ हामी।
आजलाई त्यही गरौँ हामीले।
ल त्यसो हो भने अञ्जनाले क्वेसन सोध्नको लागि म आज अञ्जनाले क्वेसन सोध्नुहोस्, जसले एन्सर गर्नुहुन्छ उहाँ नै विनर।
ल
त्यहाँबाट सोध्ने?
होइन, आफै बनाएर एउटा सोधिदिनुहोस्।
ला म त के सोध्ने होला त?
ओके
अबि मलाई आएन सोध्नलाई।
हो,
अब थाहा छ कि छैन के?
परान रिलेटेड केही सोध्यो भने हामी दुईजनालाई एक्साइटिङ हुनसक्छ।
ल है त। परान चलचित्रको मेन लिड एक्टरको क्यारेक्टरको नाम के हो?
आउट धर्मनाथ।
आइया धर्मनाथ
मैले फर्स्ट भनेको थिएँ, अहिले चाहिँ सबैजना।
सँगसँगै
सँगसँगै ल बराबर गरौँ क्या, यो
What the no,
हो।
धेरै लामो नबनाउँ।
One more, one more, one more, one more, one more.
unfair. That's unfair. ल ल,
के जवाब दिएको यार, म त्यहाँ बस्छु। क्वेसनै सोध्न आएन।
ओके
परानकै सोधे भयो नि त।
परानै रिलेटेड।
त्यही के कति धेरै कुराहरू छ नि त, सो
परानको धेरै चिज त फेरि तपाईँलाई थाहा छ मभन्दा, त्यही भएर मैले किन यो भनेछु सोध्नुहोस्।
त्यही भएर झ्याउ भयो कि। ल ल प्लिज।
ल म फ्याट्ट सोधिहालेँ, फ्याट्ट सोधिहालेँ। र परानमा जोडिनुभएका जुन व्यवसायिक घराना हुनुहुन्छ उहाँ को हुनुहुन्छ?
आया शेखर पुल्चा।
आउट।
सो सरी बाबा।
Oh my God. तर होइन, डिरेक्टरले प्रड्युसरलाई याद गरिराख्नुपर्छ है, याद गरिराख्नुपर्छ।
र दुःखका साथ पनि होइन,
हामी खुसीका साथ
खुसीका साथ भन्न चाहन्छौ।
कोसिस एकदम थियो,
निर्देशकले प्रड्युसरलाई चिनेकोमा।
र यो ऱ्यापिड फायर क्विज राउन्डको प्लिज
मैले खानुपर्छ पख न, मैले खानुपर्ने छ क्या।
कस्तो ज्ञानी हुनुहुन्छ केकी दिदी।
ओके,
विनर हुनुहुन्छ परानका निर्देशक हाम्रा काकु दीपक प्रसाद आचार्यजी र विजेता
प्राइज के हो भन्नेमा एक्साइटेड छु क्या,
खासै त्यस्तो एक्साइटेड
हुनुहुन्छ हाम्रो
मेरो लागि केही
हुनुपर्ने केही छैन।
बोक्सी केकी अधिकारी।
छैन। भरे यो एक गिलास क्या, यो एक गिलास होला होइन पुरस्कार
कङ्ग्रेचुलेसन्स।
होइन,
चाहिँ।
र please
you get lot of things.
I'm so sorry, मेरो प्रयास असफल रह्यो।
हो
खासमा यो गेमको नेतृत्व पनि महिलाले नै गर्नुपर्ने थियो। तपाईँहरू अझै नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अझै आफूलाई प्रिपेयर भएर आउनु होला
हो, प्रिपेयर्ड भएर आउँ। हजुर
हस्
है।
हस्, thank you.
र अबको यो गेमको विनरलाई हामी गिफ्ट दिन चाहन्छौँ र खुसीको कुरा पनि छ।
त्यो पनि हामी नै गर्छौँ। नेक्स्ट टाइम आउँदा हामी नै गिफ्ट ह्याम्पर पनि लिएर आऊँ।
No gift,
We can do that.
खुसीको कुरा छ, फर्स्ट रनर अपले पनि गिफ्ट ह्याम्पर पाउनुहुन्छ है त।
ल अनि
Wow. अनि सेकेन्ड रनर अप?
र फर्स्ट र सेकेन्डले उहाँलाई के के बाँड्न चाहनुहुन्छ, थर्डलाई बाँड्न सक्नुहुन्छ है त।
ए ओके, को बढी दानी छ भन्ने कुरा छुटिन्छ है। मानवता, अब चाहिँ मानवताको क्वेसन हो।
यो चाहिँ अहिले बनाउनु भयो जस्तो लाग्यो मलाई।
र फर्स्ट रनर अप हुनुहुन्छ केकी र गेमबाट आउट भइसक्नु भएको हुनुहुन्छ।
सेकेन्ड रनर अप भनिदिनु न, आउट नभन्नु न,
ठिक छ, यो तिनजनामा थर्ड नभनौँ भनेर हो। र फर्स्टमा विनरलाई नै दिउँ, होइन फर्स्टमा फर्स्ट रनर अपलाई दिउँ।
First runner up
first runner up र विनरलाई चाहिँ हाम्रो एउटै नै गिफ्ट छ, हाम्रो स्मार्ट हेल्थ मार्टको तर्फबाट। यो तपाईँले फर्स्ट रनर अपलाई दिनु होला।
एउटै रहेछ, झगडा नगरे भए पनि हुने रहेछ।
धन्यवाद। होइन, अर्को छ।
र यो तपाईँलाई पनि यो कृपया राख्दै अर्को लिँदै गर्नुहोला।
ल thank
त्यस्तै गरी हाम्रो हेल्दी चोइसको तर्फबाट पनि छ हाम्रो फर्स्ट रनर अपलाई केकीलाई।
धन्यवाद।
ए अर्को आयो है यहाँनिर, र तपाईँलाई पनि।
thank you
र हाम्रो ग्लोरियसको तर्फबाट पनि तपाईँहरू दुवैजनालाई।
ताली ताली। Wow,
Thank you.
Yes.
thank you
र हाम्रो अघि नैदेखि जुन हामीले कफी खाइरहेको छौँ त्यो माउन्टेन जावा कफीको तर्फबाट पनि फर्स्ट रनर अप एन्ड फर्स्टलाई
A thank you, I love coffee.
यो तपाईँलाई।
thank you thank you.
र अब चाहिँ सान्त्वना पुरस्कार स्वरूप हामीसँग हुनुहुन्छ। सुरुमा सान्त्वनालाई दिउँ, हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ येलो हर्बल, यो
केकीजीको हातबाट है।
उहाँलाई सान्त्वना पुरस्कार।
thank you
त्यस्तै गरी हाम्रो Lakshmi hair and beauty studio, हाम्रो ब्युटी स्टुडियो पार्टनरको तर्फबाट पनि सान्त्वना पुरस्कार स्वरूप हाम्रो अञ्जनालाई।
thank you
त्यस्तै गरी हाम्रो हाइजिन पार्टनर सफ्टिटिसको तर्फबाट पनि सान्त्वना पुरस्कार स्वरूप अञ्जनालाई।
thank you.
त्यस्तै गरी हाम्रो वार्डरोब पार्टनर तुला इन्टरप्राइजेसको तर्फबाट पनि यो सान्त्वना पुरस्कार स्वरूप अञ्जनालाई।
सान्त्वनालाई धेरै भइसक्यो, मैले त जित्नुपर्ने रहेछ
र फर्स्ट रनर अपलाई पनि छ हाम्रो हाइजिन पार्टनर सफ्टिसको तर्फबाट केकीलाई।
Thank you.
त्यस्तै गरी स्किन केयर पार्टनर एलो हर्बलको तर्फबाट पनि छ।
Thank you.
त्यस्तै गरी beauty studio partner Lakshmi hair and beauty स्टुडियोको तर्फबाट पनि छ।
Thank you.
त्यस्तै गरी हाम्रो तुला इन्टरप्राइजेसको तर्फबाट पनि छ।
ट्रक लिएर आउनुपर्ने रहेछ यार।
एकछिन है तुलाजी।
र यो तपाईँलाई पनि छ।
Thank you,
र यो तपाईँलाई पनि छ, winner हुनुहुन्छ।
thank you, thank you,
र यो तपाईँलाई पनि छ skin care partner र ब्युटी स्टुडियो पार्टनर।
thank you.
र फाइनलमा चाहिँ यो अलिकति स्पेसल गिफ्ट छ, I think तपाईँहरू ह्याप्पी हुन सक्नुहुन्छ है।
Oh, sweet.
हाम्रो Education partner oasis abroad स्टडिजको तर्फबाट यो गिफ्ट ह्याम्पर छ। यो को लिन चाहनुहुन्छ तपाईँहरू?
म हो मयूर।
ए हो,
के के भनेको मयूर हो?
ओ वाउ,
मयूरलाई यो मयूर नै फर्स्ट विनरले दिनु पर्यो है त।
Thank you so much.
र अर्को पनि हाम्रो एजुकेसन पार्टनर ओएसिस अब्रोड स्टडिजकै तर्फबाट पनि छ। अर्को रहेछ, यो चाहिँ के रहेछ?
यो मलाई स्वान,
हो, हाँस हुनुहुन्छ।
म दिइदिन्छु।
र हाम्रो आजको सान्त्वना पुरस्कार स्वरूप दुवैजनाले दिनु होला है त।
तपाईँले
सधैँ हाँस्नु होला भन्ने का साथ।
तर म एकदमै खुसी छु यो पाएकोमा।
र अर्को छ, ओ कस्तो सो नाइस विनरलाई चाहिँ है, तपाईँले कस्तो बुद्धत्व नै प्राप्त गरे जस्तो भयो आज चाहिँ।
यो त चोइस परेन नि, सबभन्दा राम्रो होला क्या हो क्या हजुर।
Wow.
Congratulation,
Thank you, thank you, thank you so much.
thank you so much. धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदै तपाईँहरूलाई आजको यो ओभरअल एक्सपिरियन्स कस्तो रह्यो र आफ्नो मुभीको बारेमा पनि के भन्नु छ, एकदम सर्ट एन्ड स्विटमा भनिदिनु होला। सान्त्वनाबाटै जाऊँ।
ओके.
के थियो क्वेसन?
मुभीको बारेमा, मुभीको बारेमा
बुझ्दै
मुभीको बारेमा र आजको सोको।
होइन, तिनजनामा थर्ड हुँदा कस्तो भयो?
आजको ए ओके, होइन मलाई त त्यस्तो केही मलाई अलरेडी नै थाहा थियो, म निस्किने भन्नाले म लास्ट नै हो भनेर, किनभने यस्तो ज्ञानको खानीहरू दुईजनासँग बसेर म कहाँ कहाँ भइ नै हाल्छु होइन, त्यो मलाई पहिल्यै थाहा थियो। अनि अर्को कुरा चाहिँ आजको सो एकदमै रमाइलो भयो, अनि त्यो
शट्स।
सर्ट्स पनि एकदमै हामी अल्कोहल नखानेको लागि एकदमै ठिक थियो। अनि अर्को रह्यो हाम्रो चलचित्र कार्तिक 14 गतेबाट लाग्दैछ, सो सबैजनाको माया पाउँछौँ भन्ने आशा राखेका छौँ। सबैजनाले सपोर्ट गर्नुहोला, चलचित्र हेर्नुहोला भन्न चाहन्छु।
ओके, यतापट्टि दिपकजी।
रमाइलो छ एकदमै, साँच्चै नाम जस्तै रमाइलो पनि भयो, ज्ञानवर्धक पनि भयो। कतिपय यहाँ चाहिँ अलिकति स्टडी गरेर पनि आउनुपर्ने रहेछ भन्ने पनि भयो होइन। त्यसो हुँदा यो हामीलाई अवसर प्रदान गर्नुभएकोमा उत्सवजी र रमाइलो छका सम्पूर्ण टिमलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। परान एउटा हामी सबैलाई रिलेट गर्ने चलचित्र बनेको छ। यो मेरो एउटा इमान्दार पहिलो प्रयास हो। कार्तिक 14 गते लाग्दैछ, अक्टोबर 31 इङ्ग्लिस डेट, अघि उहाँले त्यो मिलाएर एक पोइन्ट बढी ल्याउनु भएको छ। त्यो डेट याद गर्नुहोला र सबैजना गएर हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
र के को र ओभरअल यो किनभने केकीलाई स्टार्टिङदेखि सबै फेज थाहा छ र फाइनल्ली केकी चाहिँ वान अफ the मेरो well wishers, my supporters, my darling पनि हो, किनभने यो सबै स्टेप्सहरू थाहा छ।
हजुर। Thank you.
अफकोर्स अञ्जना पनि हो, तर अझै धेरै कम्युनिकेट चाहिँ केकीसँग भइरहेको हुन्छ।
हजुर।
र यसरी म त एकदम कृतज्ञ छु यसरी केकीको फिल्मको प्रमोट गर्नलाई यो स्टुडियोमा स्वागत गर्न पाउँदा। र ओभरअल एक्सपिरियन्स के रह्यो र यो मुभीबाट तपाईँले कस्तो एक्सपेक्ट गर्नुभएको छ?
हजुर, होइन, मान्छेको लागि सबैभन्दा ठुलो दुर्भाग्य भनेको चाहिँ स्ट्याटिक भएर बस्नु हो अरे कि। एक पाइला मात्र पनि त्यो सारेको छ भने त्यो ग्रोथ हो। तर यहाँसम्म रमाइलो छ आइपुग्नु from where it has started and knowing you, I think यो एकदम सेलिब्रेसन टाइम हो जस्तो लाग्छ हामी सबैजनाको लागि। So thanks to all the team and congratulations firstly, so happy to be here है। यस्तो राम्रो सेट बनाउनु भएको छ, यति मेहनत गर्नुभएको छ र यति राम्रो क्वालिटी कन्टेन्ट दर्शकहरूलाई दिन्छु भनेर सबैजना जुर्मुरिनु भएको छ। यो पनि अर्को इम्पोर्टेन्ट कुरा हो अहिलेको समयमा, नत्र हामी एकदम फास्ट पेस, थोरै पैसा हालेर धेरै चिज पाऊँ भन्नेमा लागिरहेको अहिले समयमा होइन, क्वालिटी कन्टेन्ट डिजर्भ गर्नुहुन्छ है दर्शकहरूले भनेर जुन मेहनत गरिरहनु भएको छ, त्यसको लागि सम्पूर्ण रमाइलो छको टिम इन्क्लुडिङ you, तपाईँहरूलाई क्ल्याप क्ल्याप क्ल्याप। एन्ड ऐतिहासिक रूपमा म पहिलोचोटि दोस्रो भएकी छु, म सधैँ जित्थेँ,
सिरियसली हो?
त्यसमा म अलिकति दुखी छु।
मेरो प्रयास पनि थियो तर
मैले प्रयास त गरेको हो, आँखा आँखा सन्काइ पनि चलिरहेको थियो, बट होइन त्यस्तो होइन, फेयर थियो। अनि एकदम रमाइलो पनि भयो, फन गेम्स एन्ड स्पेसली त्यो पोर्सन अफ के अरे के भन्छ त्यो स्पेसल नेम राख्नुभएको थियो नि,
हाम्रो यतापट्टि मिम राउन्ड भनौँ अथवा
मेम
so meme round was also very special and नयाँ टु अस।
And talking about Paran at the end, Kartik 14 गते, अक्टोबर 31, अब आउनलाई केही दिन मात्र बाँकी छ र सम्पूर्ण सिनेमाघरहरूमा चलचित्र परान एउटा सम्पूर्ण रूपमा पारिवारिक भावनात्मक चलचित्र परिवार परिवार लिएर गएर हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई भेट्न छिटै हामी पनि हल हलमा आउने नै छौँ। So thank you everyone.
Thank you so much, thank you so much, thank you so much.
Thank you so much, thank you so much.
ल, कङ्ग्रेचुलेसन्स हजुरलाई।
ल।
Thank you so much, wish you all the best.
Thank you. Thank you.
Next time first सँगै पऱ्यो है।
Good luck.
See you, thank you so much, नमस्ते, बाई बाई।
Thank you.
Bye.
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.